आज हामीले एक यस्ता प्रभावशाली अतिथिलाई निमन्त्रणा गरेका छौँ जो 2053 साल मङ्सिर 14 गते अरुण गाउँपालिका भोजपुरमा जन्मी शिक्षा दीक्षाका क्रममा महेश संस्कृत गुरुकुल देवघाट धाममा उहाँको विशेष अध्ययन रह्यो। वेदान्त दर्शनमा उहाँले आचार्य गरिसक्नु भएको छ। आम युवा युवती रोजगार वा पढाइका लागि विदेश गइरहेको वर्तमान अवस्थामा उहाँ भने आफ्नै जन्मभूमिमा फर्की अरुण आध्यात्मिक प्रतिष्ठान मार्फत विभिन्न सेवा गरिरहनु भएको छ। सँगसँगै विभिन्न धार्मिक तथा सामाजिक अभियानमा पनि लागिरहनु भएको छ। कलिलो उमेरमै यति लोभलाग्दो फड्को हान्न सफल उहाँ को हुनुहुन्छ त भनेर हाम्रा आदरणीय दर्शकवृन्दमा यो जिज्ञासा भएको हुनुपर्दछ। उहाँ हुनुहुन्छ आचार्य सोमनाथ कोइरालाज्यू। अत नरुजल एकाडेमीद्वारा सञ्चालित प्रेरणादायी अन्तर्वार्ताको यस 11औं श्रृङ्खलामा उहाँको जीवन सङ्घर्ष र जीवन रहस्य अनि जन्मभूमिको सेवासम्मका विविध विषयमा आज हामी गहिरो कुराकानी गर्दैछौँ। अत आजका हाम्रा अतिथिलाई हामी हार्दिक हार्दिक स्वागत गर्छौँ। आचार्य सोमनाथ कोइरालाज्यूलाई हाम्रो यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुर, मा कस्तो खालको एउटा स्वभावको व्यक्तित्व हुनुहुन्थ्यो त्यो बारे छोटो जानकारी, हामीसँग धेरै जिज्ञासा छन्, हजुरको संक्षिप्त जानकारी हामीलाई प्रदान गरिदिनुहोस् न।
सबैमा नमस्कार। मेरो विशेष गरेर कार्यक्रम सञ्चालक महानुभावले मेरो परिचय दिइसक्नु भएको छ। म सोमनाथ कोइराला, मेरो घर, मेरो जन्मभूमि भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 1 अहिलेको याङपाङ देउराली भन्ने स्थानमा हो। र बाल्यावस्थामा हामी सामान्य एउटा कृषक परिवारमा म हुर्किएको हो, जन्मिएको हो। र सामान्य के कृषि पेसामा आधारित भएर गाईबस्तु पाल्ने, खेती गर्ने त्यो खालको परम्परा मुख्य हाम्रो कर्म नै थियो। र त्यसको अलावा के भयो त भन्दा केही विद्वानहरूका, गुरुहरूका साथमा र पिताजीहरूको पनि धार्मिक परम्परा र हाम्रो धर्म संस्कृतिको अध्ययन अध्यापनको त्यो खालको संस्कार भएको हुनाले मैले सानैबाट संस्कृतका कुराहरू सिक्ने पढ्ने मौका पाएँ। जब बोली फुट्दै फुट्दै गर्दा पनि संस्कृतका कुराहरू, श्लोकहरू उच्चारण गर्ने त्यो मलाई संस्कार प्राप्त भयो। र केही समयको यहाँ प्राथमिक शिक्षा प्राप्त गरेर अनि गुरुकुलको अध्ययनतर्फ गएपछि गुरुकुलीय वातावरणमा म हुर्केँ। यसरी नै मेरो बाल्यकाल अवस्था बित्यो।
हजुर, यहाँको बालापन त्यसरी बित्यो। अनि त्यो शिक्षा दीक्षाको क्रममा गुरुकुलीन अध्ययन गर्नका लागि यहाँले कहाँ कहाँसम्मको यात्रा तय गर्नुभयो?
मैले यहाँबाट 7 कक्षा, विशेष गरेर 7 कक्षासम्म पूर्णकालीन अध्ययन गरेर बिचमा 8 कक्षाको बिचमै म गएर केही समय ज्योतिष आदि अध्ययनको निम्ति गएँ र बिचमा आएर 8 कक्षासम्मको परीक्षामा सहभागी भएर यहाँ प्राथमिक शिक्षा मेरो भोजपुरको अरुण गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रचना प्राथमिक विद्यालयमा भयो र 8 कक्षासम्मको मेरो अध्ययन अहिले अरुण गाउँपालिका 2 चम्पे माध्यमिक विद्यालयबाट गर्दै र 9 र 10 मैले एसएलसीसम्म झापा जिल्लामा अवस्थित अहिले बिर्तामोड नगरपालिकामा पर्दछ चारपानीमा रहेको साङ्गवेद संस्कृत माध्यमिक विद्यालयबाट मैले एसएलसी तह उत्तीर्ण गरेर अनि कक्षा 11बाट जसलाई उत्तर मध्यमा भनिन्छ देवघाट धाममा अवस्थित महेश सन्यास आश्रमद्वारा सञ्चालित महेश संस्कृत गुरुकुलमबाट मैले आचार्य तह उत्तीर्ण गरेको हो।
हजुर, आचार्य तहको उत्तीर्ण गरिसक्नु भएको छ, हामी सबैको गौरवको विषय पनि हो। यहाँले यो छोटो अथवा भनौँ कलिलो उमेरमा पनि यो किसिमको सफलता हासिल गर्नु हामी सबैका निम्ति एउटा प्रेरणाको विषय हो, उत्साहको विषय हो, उमङ्गको विषय हो। अब मलाई यहाँ जिज्ञासा के उत्पन्न भइरहेको छ भने यो संस्कृत साहित्यतर्फ अथवा भनौँ संस्कृत शिक्षातर्फ चाहिँ यहाँलाई आकृष्ट गराउने मुख्य प्रेरक तत्त्व अथवा भनौँ प्रेरक व्यक्तित्व चाहिँ को हुनुहुन्थ्यो, त्यसको बारेमा पनि बताइदिनुहोस्।
विशेष गरेर त मेरो घरमा मेरा हजुरबुवा अनि मेरा बुवा उहाँहरू संस्कृतको अध्ययन अध्यापनमै त्यो संस्कारको अभिरुचि राख्ने खालको हुनुहुन्थ्यो। त्यसमा गरेर चाहिँ विशेष गरेर मेरो आफ्नो आमाको मामा पण्डित होमनाथ निरौला उहाँ हुनुहुन्थ्यो हाम्रो साथमा र उहाँले नै सानैबाट मलाई चण्डी रुद्री आदिको अध्ययन अध्यापन गराउँदै केही भागवतको पनि अध्ययन सानै कक्षामा 7-8 कक्षामै पढ्दाखेरि उहाँले अध्ययन गराउनु भएको थियो, मलाई अध्यापन गराउनु भएको थियो।
र तत्पश्चात सबैले अब यसरी गाउँमा मात्र बसेर भएन, कर्मकाण्ड मात्र गरेर भएन, गुरुकुलमा बसेर आधिकारिक संस्कृतको अध्ययन गर्नुपर्छ, धर्म संस्कार संस्कृतिको संरक्षण गर्नुपर्छ, भागवत वाचन गर्नुपर्छ, समाजमा एउटा जागरण ल्याउनुपर्छ भनेर चाहिँ अनि सबैको सल्लाह भएर अनि मैले गुरुकुलको यात्रा तय गरेँ।
हजुर, अनि यहाँले यो एउटा परिवर्तनको बिन्दु हुन्छ, हरेक मानिसको जीवनमा एउटा न एउटा प्रेरणा ले प्रभाव पारेको हुन्छ। आफूलाई एउटा टर्निङ पोइन्ट, मैले यो कारणले गर्दा चाहिँ आज म यो स्थितिमा छु र यसप्रति चाहिँ म प्रेरित भएर अगाडि बढिरहेको छु भन्ने त्यस्तो कुनै भाव यहाँले हामीमा सुनाउन चाहनुहुन्छ?
त्यस्तो घटित घटना भएर राम्रो नराम्रो खालका त्यस्ता घटित घटना त कुनै पनि छैनन्, तर समाजमा बसिरहँदा पिताजीले केही बनाउनुपर्छ, पढाउनुपर्छ भन्ने भाव बारम्बार राख्नुहुन्थ्यो। त्यस्तै परिस्थितिमा समाजमा केही एकाध घटनाहरू त भए नै, र पिताजीको आज्ञा चाहिँ कस्तो थियो भने जसरी पनि केही गर्नुपर्छ, पढ्नुपर्छ, जसले हामीलाई एक खालको अब केही गर्न सक्दैनन् भन्ने भाव राख्छन् त्यो भावलाई हटाउनुपर्छ, भगवानको उपासना गर्नुपर्छ, भगवानले सबै कुरा दिनुहुन्छ भन्ने किसिमको एउटा आत्मबल पिताजीले आशीर्वाद प्रदान गर्नुहुन्थ्यो। र मेरो प्रेरणाको स्रोत जीवनमा यो ठाउँमा आइरहनुको निम्ति आफ्नो पिता मातालाई नै मैले त्यो श्रेय दिन्छु।
हजुर, पिता माताको आशीर्वादले गर्दा आज यहाँ यो अवस्थासम्म आइपुग्नु भएको छ, यो आफैमा गौरवको विषय भयो। अब पछि हामी हजुरले अध्ययन गर्नुभएको महेश संस्कृत गुरुकुलको विषयमा पनि केही चिन्तन मनन गर्नेछौँ, त्यहाँको बारेमा पनि केही जिज्ञासा राख्नेछौँ। अब मलाई अर्को जिज्ञासा के उत्पन्न भएको छ भने अहिले गाउँ खायो सहरले, मधेस खायो विदेशले भन्ने खालको, अर्थात् भनौँ मधेस र विदेशले चाहिँ हाम्रा नेपालका गाउँ र घरहरू रित्तिँदै गइरहेको अवस्थामा यहाँले चाहिँ जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने खालको भाव जागृत गर्नका निम्ति गाउँमै आफूले शिक्षा दीक्षा आर्जन गरिसकेपछि गाउँमै गएर अरुण आध्यात्मिक प्रतिष्ठान भनेर एउटा संस्था पनि स्थापना गर्नुभएको छ, समग्र रूपमा स्थापना गर्नुभएको छ र अगाडि बढिराख्नु भएको छ। यो कुन हिसाबले गर्दाखेरि, कुन सोचले गर्दाखेरि चाहिँ मैले यो काम गर्नुपर्छ भन्ने भाव यहाँमा आयो?
विशेष गरेर यो प्रश्नको उत्तर दिनुभन्दा पूर्व गुरुकुललाई स्मरण गर्न चाहनुपर्छ। र गुरुकुलमा अध्ययन गरिरहँदा हाम्रो परम पूज्य ब्रह्मलीन स्वामी डाक्टर स्वामी रामानन्द गिरिजी महाराजले, गुरुदेवले बारम्बार हामीलाई अध्ययन अध्यापन गर्दा जिउँदो मान्छे बन्नुपर्छ, त्यत्तिकै जीवनमा खाने र लाउने मात्रै गरेर हुँदैन, खाने र लाउने जीवन भए जिउनु हरे के भनेर बारम्बार सम्झाउनुहुन्थ्यो। र धर्म संस्कार र संस्कृतिको संरक्षण गर्नेछन् मेरा विद्यार्थीले भनेर मैले मागेर ल्याएर तिमीहरूलाई खुवाएको छु र तिमीहरूले गएर आफ्नो गाउँ समाजमा गएर धर्म संस्कार र संस्कृतिको लागि केही योगदान गर्नुपर्छ भनेर बारम्बार झकझक्याउने काम गर्नुहुन्थ्यो। र मुख्य प्रेरणाको स्रोत भनेको ब्रह्मलीन स्वामीजी गुरु महाराज नै हुनुहुन्छ। र गुरुकुलमा अध्ययन गरिरहँदा हाम्रो गुरुदेवले बारम्बार स्वामीजीहरूले सन्यासीहरूले कसरी सञ्चालन गर्नुभएको थियो भन्दा आफूले जीवन नै समाज र राष्ट्रका निम्ति धर्म संस्कृतिको लागि जीवन नै समर्पित गरेर लाग्नुभयो। त्यो भएको हुँदा हाम्रो गुरु महाराजहरूले जीवन नै समर्पण गर्नुभयो भने हामीले अलिकति आफ्नो जीवनको केही हिस्सा समाजका निम्ति, राष्ट्रका निम्ति, धर्म संस्कृतिका निम्ति दिनुपर्छ भनेर एउटा गुरुकुलमा हुँदा नै हामीले सङ्कल्प गरेका थियौँ। र एउटा यस्तो यहाँ माहौल के बनिरहेको थियो भने मेरो आफ्नै आमाको मामा, कान्छो मामा जो दिल्लीराम निरुला हुनुहुन्छ, पण्डित हुनुहुन्छ, आफ्नो जन्मभूमिमा केही गर्नु पर्यो, एउटा यज्ञ गर्नु पर्यो भनेर बारम्बार भनि नै रहनुहुन्थ्यो। र उहाँले भनिसकेपछि ल केही गरौँ न त समाजमा, तर जान चाहिँ यसरी जाउँ कि समाजमा दुई पैसा कमाउन भन्दा पनि दुई पैसा दान गर्ने हिसाबले जाउँ, जन्मभूमि फर्किनुपर्छ भन्ने सद्भावले हामी आयौँ। र गुरुकुलमा आएर हामीले 2076 साल माघको 18 गतेदेखि 26 गतेसम्म विराट ज्ञान महायज्ञ तथा अरुण सांस्कृतिक महोत्सव भनेर एउटा भव्य समारोह गऱ्यौँ। त्यसमा हिन्दू, बौद्ध र किराँत धर्मका तिनैवटा धर्मका प्रवक्ताहरू आएर त्यहाँ धर्मको व्याख्या गर्नुभयो, प्रवचन गर्नुभयो, विभिन्न सांस्कृतिक कार्यक्रमहरू भए। भोजपुरका 9वटै स्थानीय तह, त्यस्तै गरेर प्रदेश सरकार, सङ्घीय सरकार प्रतिनिधिहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू, सचिवज्यूहरूको आगमन भयो। र सबैले के भन्नुभयो त भन्दा यो यज्ञ मात्र गरेर भएन, अब यज्ञ गरिसकेपछि यज्ञ शेषबाट हामीले एउटा केही कर्म गर्नुपर्छ भन्ने यो किसिमको सङ्कल्प भइसके पछाडि ल के गर्ने त भन्दा एउटा धार्मिक जागरणको साथमा सबैभन्दा पहिलो कुरा समाज सुधारका निम्ति शिक्षा सुधार्नुपर्छ। शिक्षा सुधारे सकल सुधारः, जहाँ हामीले शिक्षा सुधार गरियो भने अरू सबै आफै सुध्रिन्छ, अरू केही सुधार्नु पर्दैन। शिक्षा भनेको त्यस्तो चिज हो भन्ने सङ्कल्पका साथ त्रिधार्मिक हामीले एउटा यो संस्थाको यहाँ जन्म गरायौँ।
र अब अहिले त्यही अनुसार नै हामी लाग्दैछौँ। अब धेरै काम त गर्न केही पनि सकेका छैनौँ हामीले, तर सुरुवात गरेका छौँ, सङ्कल्प गरेका छौँ। अब यो एउटा दियो बलेको छ, यो दियोमा अब यसलाई कसैले सबैले माया गर्नुभएको छ, कसैले हावाले निभ्ला कि भनेर चिन्ता गर्नुभएको छ, तेल सकिएला कि भनेर चिन्ता गर्नुभएको छ। यसरी अहिले अरुण आध्यात्मिक प्रतिष्ठान चाहिँ गुरुकुलबाटै प्रेरित भएर धर्म संस्कृतिको संरक्षण गर्ने उद्देश्य राखेर नेपालमा जन्मिएका धर्म, फेरि नेपालको मौलिक धर्महरू हिन्दू, बौद्ध र किराँत धर्म भनेको नेपालको माटोको धर्म हो, नेपालको माटोसँग जोडिने धर्म हुन्। किनभने हामीले क्रिस्चियन भन्ने बित्तिकै कुनै न कुनै सन्दर्भले जेरुसलेमतिर जोडिएला, यता मुस्लिम भन्ने बित्तिकै मक्का मदिनातिर जोडिएला, तर हिन्दू, बौद्ध र किराँत धर्म भन्ने बित्तिकै यसको उद्गम भूमि कहाँ हो भन्दा मान्छे दर्शन किराँतको भूमि भन्दै गर्दा नेपालमा आउँछ, बुद्धको भूमि जन्मभूमि नेपालमा आउँछ, सनातन हिन्दूहरूको हिमाल भूमि भन्दा नेपालमा आइन्छ भन्दा यो नेपालको माटोको धर्म पनि भएको हुनाले यी तिनटै धर्महरू एकै ठाउँमा बसेर एउटै फुलबारीमा हामी बसेर काम गर्ने भन्ने उद्देश्यले यो काम प्रारम्भ भएको हो। अहिले प्रारम्भ मात्र भएको छ, जति गर्नुपर्ने हामीले गर्न सकिरहेका छैनौँ, तर हाम्रो प्रयास निरन्तर रहि नै रहेको छ।
हजुर, एकदमै महत्त्वपूर्ण जानकारी यहाँले प्रदान गर्नुभएको छ। भोजपुरका सबै स्थानीय निकाय, त्यसै गरी प्रदेश सरकार र सङ्घीय सरकारले पनि यो कार्यमा हातेमालो गरिरहेको यहाँले अवगत नै गराउनु भयो। अलिकति सम्झिनै पर्ने नामहरू चाहिँ के के होलान्, को को हुनुहुन्छ होला, यस विषयमा पनि केही जानकारी गराइदिनुहोस्।
विशेषतः एउटा कुरा हामी के आध्यात्मिक व्यक्तिहरूले के भन्ने गर्छौँ भने यो सबैको कर्तव्य भएको हुनाले कसले कसलाई धन्यवाद दिने र लिने भन्ने कुरा पनि अन्यलतै छ। जस्तै हामीले यहाँ समन्वय गरेर जुटाउने माध्यम बनायौँ होला, तर हामी नेपालीहरू सबैको यो धर्म संस्कार र संस्कृतिको संरक्षण गर्ने कर्तव्य सबैको हो। माध्यम कोही बने होला, निमित्त कोही बने होला भन्ने सन्दर्भले हो। तर विशेष गरेर यो संस्था यहाँ गठन भइरहँदा यो हामीलाई धरातलमा यहाँ आएर भोजपुरमा कार्य गर्नका निम्ति धेरैजना हाम्रा प्रेरणाका स्रोत हुनुहुन्छ। मैले केही व्यक्तिहरूको नाम लिइरहँदाखेरि केही व्यक्तिहरूको छुट्दाखेरि त्यहाँ पनि अन्याय हुन सक्ला। जसमध्ये सम्झनै पर्ने नामहरू हाम्रो आदरणीय जग्गादाता हुनुहुन्छ, जो अहिले पनि अनवरत रूपमा लागिरहनु भएको, जसले धेरै यथेष्ट जग्गा प्रदान गर्नुभयो। अहिले पनि उहाँहरू यो संस्थाको अभियानमा पूर्ण रूपले लागिरहनु भएको छ। समाजसेवी तोरण कार्कीज्यू, त्यस्तै गरी पूर्व अर्थमन्त्री शङ्कर कोइरालाज्यू, उहाँका हाम्रा जग्गादाताको सुपुत्र हुनुहुन्छ डाक्टर लोचन कार्कीज्यू, त्यस्तै गरेर हाम्रा सहसचिव उत्तर कुमार खत्रीज्यूहरू, उहाँहरूले राज्यको स्तरबाट समन्वय गरिदिने धेरै हुनुहुन्छ। र अब हामीले यहाँ कार्यक्रम गरिरहँदा अरुण गाउँपालिकाका पूर्व अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, कार्यकारीज्यूहरू, त्यस्तै गरेर अहिले समग्र लगभग भोजपुरका 9वटै स्थानीयता छिमेकी गाउँपालिकाका अध्यक्षज्यूहरू र उपाध्यक्षज्यूहरू सबैले यसमा जोडिनु भयो। र मुख्य गरेर सबैभन्दा ठुलो प्रेरणा र सहयोग भनेको यहाँका स्थानीय जनताहरूको भयो। धर्म आफ्नो हिन्दू बौद्ध धर्ममा आस्था राख्ने तमाम सबैजनाको यहाँ योगदान छ, सबैजना धन्यवादका पात्र हुनुहुन्छ। तर हामीले उहाँहरूलाई धन्यवाद भन्ने योग्यता पनि हामीमा छैन। उहाँहरूले आफ्नो लागि गर्नुभएको हो, उहाँहरूलाई परमात्माले आशीर्वाद प्रदान गर्नुहुन्छ र हामीले धन्यवाद लिने र दिने परम्परा पनि हाम्रो खासै छैन। यो सबैको साझा कर्तव्य भएको हुनाले सबैजना चाहिँ एकदम कृपा पात्र हुनुहुन्छ, भगवानको कृपा पात्र हुनुहुन्छ।
हजुर, एकदमै महत्त्वपूर्ण विषय। वास्तवमा हेर्ने हो भने विक्रम सम्वत 1932मा बालागुरु षडानन्दले पनि संस्कृत पाठशाला स्थापना गरेर हाम्रो नेपालमै जनस्तरबाटै पहिलो संस्कृत पाठशाला स्थापना गरेर भोजपुरलाई शिक्षाको ज्योतिको रूपमा चित्रण गर्नुभएको थियो। कतै यहाँको पनि अभियान हेर्दाखेरि बालागुरु षडानन्दबाट पनि यहाँ केही हदसम्म प्रेरित अथवा प्रभावित हुनुहुन्छ यो सवालमा?
विशेष गरेर त गुरुराम गुरु भन्छौँ हामी, हाम्रो त षडानन्दी परम्परा नै हो। हाम्रो गुरु महाराजहरूको पनि गुरु हुनुहुन्छ षडानन्द गुरु, उहाँको त हाम्रो मूल जरो नै हुनुहुन्छ। अब जरो आधारलाई बिर्सिन त कुरै भएन। र भोजपुरलाई मात्र नभएर नेपालको बनारस भनेर भोजपुर चिनिन्थ्यो। र अघि हजुरले पनि भन्नुभयो 1932 सालमा बालागुरु षडानन्दले एउटा संस्कृत पाठशाला सञ्चालन गरेर चाहिँ शिक्षार्थीहरू जन्माउनु भयो कि अहिले नेपाल मात्र नभएर भारतका विभिन्न प्रान्तहरूमा छरिरहनुभएका विद्वानहरू नै गुरु षडानन्द महाराजको उहाँको मार्गको अनुसरण गरिरहनु भएको छ। र नेपालको समग्रमा मात्र नभएर भारतले पनि गुरुको त्यो एक खालको आशीर्वाद र उहाँप्रतिको अहिले जहाँ जहाँ हामी गए तापनि भोजपुर भन्दै गर्दा ओहो षडानन्द गुरु भनेर भनिन्छ। हामीले पनि षडानन्द गुरुको नाममा इज्जत पाएका छौँ। अब वास्तवमा गर्दै गरेको कर्म पनि षडानन्द गुरु श्रद्धाञ्जली हो, उहाँप्रतिकै श्रद्धा भाव हो र उहाँकै बीजारोपण, उहाँले रोपेको बीजलाई संरक्षण गर्ने, उहाँले बिरुवामा पानी हाल्ने, जलमल गर्ने काम हामीले गर्दैछौँ।
हजुर, एकदमै यो अत्यन्तै महत्त्वपूर्ण कार्य भइरहेको छ र भोजपुरको एउटा पुनर्जागरण अभियान भनौँ, आध्यात्मिक अभियानको रूपमा यहाँले अगाडि बढाइराख्नु भएको छ। यहाँहरू सबैजनाले अगाडि बढाइराख्नु भएको छ। हामी सबैको लागि यो गौरवको विषय पनि हो। अब यो संस्थाको विषयलाई केही समय थाती राख्दै हामी अन्य विषयमा प्रवेश गर्छौँ। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ युवा पण्डित आचार्य सोमनाथ शर्मा अर्थात् कोइराला ज्यूसँग। उहाँले यो पूर्वीय दर्शन, सभ्यता र संस्कृतिको केन्द्रबिन्दु नेपाल र त्यसमा पनि संस्कृत साहित्यको विषयमा गहन अध्ययन गर्नुभएको छ र वेदान्तचार्य पनि हुनुहुन्छ। उहाँ त्यो क्षेत्रको एउटा विज्ञ हुनुभएको कारणले गर्दाखेरि हामीले आज धेरै कुरा जान्ने अवसर प्राप्त गरेका छौँ र थप जिज्ञासा यहाँहरूलाई पनि भए यो लाइभमा यहाँहरूले आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुनेछ। जस्तै अरुण आध्यात्मिक प्रतिष्ठानको कुरा भयो अथवा जीवन र जगत सम्बन्धी केही जिज्ञासाहरू छन् भने यहाँहरू लाइभ हेर्दै हुनुहुन्छ भने, प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ पक्कै पनि भने केही जिज्ञासाहरू राखिदिनु भयो भने हामी त्यो जिज्ञासालाई पनि सम्बोधन गर्नेछौँ। र यसै क्रममा म फेरि हाम्रो आचार्यज्यूलाई यस प्रेरणादायी अन्तर्वार्ता श्रृङ्खलामा हार्दिक हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
अब कुराकानी गरौँ। हजुर, यो एकदम कलिलो उमेरमै यो धार्मिक आध्यात्मिक रुझानका साथ अगाडि बढिराख्नु भएको छ। विभिन्न ठाउँमा कहिले डोल्पाको त्रिपुरा सुन्दरी मन्दिरतिर पुगिराख्नु भएको हुन्छ, कहिले भारतको कुम्भ मेलातर्फ पुगिराख्नु भएको हुन्छ, कहिले सार्वजनिक पुराणमा सरिक भई वाचकको रूपमा चाहिँ त्यो मन्त्रपाठ अथवा भनौँ वाचनको कार्य गरिराख्नु भएको हुन्छ, कहिले कता कहिले कता यसरी देश विदेशमा यहाँका अभियानहरू अगाडि बढिरहेका छन्। अलिकति कुरा गर्नु पर्दाखेरि यहाँले अहिलेसम्म यो भागवत वाचन अथवा भनौँ पुराण वाचन चाहिँ कति सङ्ख्यामा चाहिँ गर्नुभयो होला, यसको बारेमा केही बताउनुहोस्।
अब धेरै ठ्याक्कै यति नै भन्यो भने त ठ्याक्कै मैले अङ्कमा डाटामै त धेरै भन्न नसकौँला अहिले, तर 4वटा भन्दा माथि कथा वाचनका सन्दर्भमा गरियो भन्ने खालको छ। त्यहाँभन्दा माथि नै हामीले 40 देखि 50 सम्मका हारिहारीमा कथा वाचन गऱ्यौँ होला। मैले पाठ पारायण त घरमा सानै वर्षमा 13 वर्षमै मातापितालाई मैले भागवतको पाठ गरेर सुनाएको थिएँ र तत्पश्चात त्यसले गर्दा ठाउँमा पाठको गर्ने अवसर मिल्यो र मैले 11 कक्षामा पढ्दाखेरि नै भागवतको लगायत विभिन्न पुराणहरूको कथा वाचन गर्दै गर्दै समाजमा जाने अवसर पाएँ। त्यो बेला जानेर भन्दा पनि सिक्नका निम्ति पनि कतिपय हामीले अभ्यास गर्दै गयौँ र अहिले पनि केही नै जानेको छैन जान्न चाहिँ। यति अथाह छ हाम्रो ज्ञानशास्त्र, यति महासागर छ, त्यहाँबाट अब आफूले सागरमा यो गागर भर्ने भन्ने भनाइ छ, कति लिन सकिएको छ र तै पनि अब अलिकति जति जानिएको छ, जति आफ्नो गुरुदेवको कृपा हुन्छ, जति सरस्वतीको कृपा भएको छ त्यति भन्दै हिँड्ने चलन छ भन्ने अभ्यास छ, भनिदिनुहोस् भन्नुहुन्छ मान्छेहरूले। तर अनुभवले जानेको चाहिँ केही पनि छैन।
वास्तवमा यो विद्वानको स्वभाव नै हो, जसले मैले केही कुरा जानेको छैन भन्ने भाव व्यक्त गर्नुहुन्छ, उहाँहरूसँग ज्ञान छ भनेर हामीले बुझ्नुपर्दछ। हामी त्यसै गरी बुझ्छौँ। अब कुराकानी गरौँ, धर्म धर्म भनिरहेका छौँ, अध्यात्म अध्यात्म भनिरहेका छौँ। धर्म र अध्यात्मलाई हामीले कसरी बुझ्नु पर्दछ, एकदमै सरल भाषामा यहाँले बताउनु पर्दा।
वास्तवमा भन्नुपर्दा यो सामान्यभन्दा अति सामान्य विषय पनि हो र जटिलभन्दा जटिल विषय पनि यही हो। हजुरले गर्नुभएका प्रश्नलाई दुई अर्थमा बुझौँ। अब मैले सामान्यकरण हिसाबले यो हजुरले धर्मको विषय र अध्यात्मको विषयलाई मैले प्रश्न पार्न प्रयास गर्छु। विशेष गरेर चाहिँ धर्म भनेको स्वभाव हो। सामान्य अर्थमा धर्म भनेको स्वभाव हो। जस्तै अब आगोको पोल्नु धर्म हो, पानीको चिसो हुनु धर्म हो, होइन? अग्निको त एउटा आफ्नो तप्तता, आफ्नो तातो धर्म हुन्छ, सबैका आफ्ना आफ्ना धर्म हुन्छन्। र धर्म भनेको एउटा गुण स्वभाव हो सामान्य अर्थमा भने। विशेष अर्थमा धर्म भनेको धारणा गर्नु, सहनु, स्वीकार गर्नु, त्यसमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आफूबाट टाढा राखेर आफ्नो आनन्द स्वरूपमा रहनु, परम्परादेखि आएका चलिआएका आफ्ना पुर्खाले धारणा गरेका चलन चलनमा ल्याएका ती चाल चलन रीतिरिवाजहरूको धर्म परम्पराहरूलाई संरक्षण गरेर पुस्तान्तरण गर्नु, सत्य बोल्नु, यी आदि सनातन परम्परामा आएका हाम्रा जुन आर्य सभ्यताका सम्पूर्ण कुराहरूको प्रचार प्रसार गर्नु, यी पनि धर्मका भाषाभित्र सत्यम वद, धर्मं चर, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, स्वाध्ययनमा प्रमद, स्वाध्याय गर्नु, ऋषिले देखाएको बाटोमा हिँड्नु, पितृहरूले देखाएको बाटोमा हिँड्नु, देवताको मार्गको अनुसरण गर्नु, यी सबै धर्मका परिभाषाहरूभित्र रहन्छन्।
र विशेष गरेर सामान्य अर्थमा बुझ्नका निम्ति आत्मनः प्रतिकूलानि परेषां न समाचरेत भनिन्छ। अब धर्म अरूलाई नदुखाउनु, हिंसा नगर्नु आदि धर्मको परिभाषा गरिरहँदा सरल बुझ्ने भाषामा भन्दा चाहिँ अरूबाट आफूले जस्तो व्यवहारको अपेक्षा गरिन्छ आफूले पनि अरूलाई त्यस्तै व्यवहार गर्नु नै यहाँ धर्म हुन्छ, यहाँ अधर्म हुँदैन। हामी के चाहन्छौँ त भन्दा अरूबाट धेरै मान सम्मान चाहन्छौँ, तर अरूलाई मान सम्मान गर्न हामी जान्दैनौँ। र आफूभित्र रहेका नराम्रा कमी कमजोरीहरू, गलत कुराहरूलाई ढाकछोप गरेर अरूले राम्रो भनिदियोस् भन्ने चाहन्छौँ, तर अरूका गलत कुराहरूलाई बढी उजागर गरिदिनका निम्ति बाहिर ल्याइदिन हामी चाहन्छौँ। यहाँबाट हामीलाई समस्या भइरहेको छ। त्यही भएर सामान्यतया चाहिँ अरूबाट जस्तो व्यवहारको अपेक्षा गरिन्छ आफूले पनि त्यस्तै व्यवहार गरिँदाखेरि यहाँ धर्म हुन्छ, यहाँ अधर्म हुँदैन। यो बुझ्ने लौकिक अर्थमा मैले सामान्य हिसाबले धर्म विशिष्टीकृत परिभाषाहरू पनि छुट्टै छन्, यो पनि छँदैछ। अब अध्यात्मको सन्दर्भ गर्दाखेरि यो धर्मको भनेको चाहिँ अध्यात्म शब्दको अर्थ हुन्छ हजुरलाई मन पनि अध्यात्मलाई भनिन्छ। कतै कतै अध्यात्म शब्दले आत्मालाई पनि अध्यात्म शब्दले बुझाउँछ। र वास्तवमा अध्यात्म भनेको चाहिँ रहेको मन र शुद्ध भएको मन, मनका विभिन्न विकारहरू, हजुरलाई मनमा काम, क्रोध, लोभ, मोह, मात्सर्य आदि गरेका छवटा विकारहरू हुन्छन्। त्यो मनमा रहनु, अब कुनै हिसाबले मन र आत्माका यहाँ विभिन्न उपनिषदहरूले व्याख्या गर्ने क्रममा कुनै विषयलाई कहिले, कुनै विषयलाई कुनै स्थानले अध्यात्म शब्दले धेरै विषय हामीले बुझ्ने हो भने अध्यात्मलाई अहिले मनको रूपमा हामीले बुझौँ। यो गर्दाखेरि विकार रहित शुद्ध शान्त रहेको मन, जसले अध्यात्म शान्त रहेर परोपकारको भावनाको उजागर गर्छ, पूजाको पद्धतिलाई विस्तार गर्छ, जसले दर्शन भनेको दृष्टिहरूलाई बताउँछ, ऊ शान्त छ, ऊ गम्भीर छ भने त्यसलाई आध्यात्मिक व्यक्तित्व भनिन्छ। अर्थात् सद्गुणहरूले युक्त भएको त्यो पवित्र आत्मा नै वास्तवमा अध्यात्म हो। र त्यही अध्यात्मलाई धारण गरेको, अध्यात्मलाई अनुसरण गरेको, अध्यात्म बुझेको मान्छेलाई नै आध्यात्मिक भनिन्छ। सामान्य अर्थमा अध्यात्मलाई यसरी बुझौँ।
हजुर हजुर, धर्म र अध्यात्मको विषयमा यहाँले सरलदेखि अलिकति विशेष प्रकारले पनि व्याख्या गरिदिनु भएको छ, जसले गर्दा हामीलाई बुझ्न पनि सहज भएको छ। मैले कतै सुनेको थिएँ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापय परपीडनम्। अर्थात् 18 पुराणमा महर्षि वेदव्यासका दुईवटा भनाइहरू छन्, परोपकारबाट पुण्य प्राप्त हुन्छ र अर्कालाई दुःख दिँदा कहिल्यै पनि सुख हुँदैन। वास्तवमा 18 पुराणको मुख्य सार यो हो भन्न खोजिएको छ भन्ने खालको कुरा सुनेको थिएँ। वास्तविकता यतिमा मात्रै सीमित छ कि योभन्दा विराट रूपमा छ? यो चाहिँ हजुर नै यो क्षेत्रको विज्ञ हुनुभएको कारणले गर्दा फेरि मैले यो जिज्ञासा यहाँलाई राखेँ। वास्तवमा हाम्रा पुराण, धर्मग्रन्थ अथवा शास्त्रहरूको सारलाई खिच्ने हो भने योभन्दा अझै हामीले बुझ्नुपर्ने कुराहरू, सन्देशहरू के रहेका छन्?
सामान्य यो कुरा पुराणहरूमा आएका विभिन्न श्रुति स्मृति दुईटा हाम्रा परम्परा छन्। श्रुतिमा वेदोक्त उपनिषदका कुराहरू, वेदका कुराहरू हुन्छन् भने स्मृतिमा पुराण, महाभारत आदि गरिएका स्मृतिका कुराहरू हुन्छन्। यी स्मृतिका पनि विभिन्न भनाइहरू छन्, जसमध्ये अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्ने वाक्य छ। यो सामान्य लौकिक जनहरूलाई बुझाउनका निम्ति आएको वाक्य हो। जसरी पुराणको सार अरूलाई दुःख नदिनु र सत्कर्म गर्नु, सबैको सेवा गर्नु, त्यो गर्दा धर्म प्राप्त हुन्छ, यो नै ठुलो कुरा हो भनेर केही उल्लेख गरिएको यो विषय सत्य हो। र अर्को कुरा चाहिँ पुराणहरूको सार नै यति मात्रै हो भनेर चाहिँ हामी यहाँ रहन अडिन हुँदैन। वास्तवमा पुराण उपनिषदहरूको सार भनेको स्वस्वरूप अनुसन्धानम अथवा आफ्नो स्वरूपको बोध गर्नु। तिमी को हौ, तिमी कहाँबाट आयौ र तिमी अब कहाँ जान्छौ, यसरी गरिने प्रश्नहरूलाई को यी तीनवटा प्रश्नहरूको निरूपण शास्त्रहरूले, उपनिषदहरूले गर्दछन्। जस्तै तिमी को हौ, जस्तै कोही 30 वर्ष पुगेको मान्छे 31 वर्ष अगाडि कहाँ थियो, थियो र न आमाको गर्भमा प्रवेश गर्यो, थिएन भने त प्रवेश गर्ने थिएन। अथवा तिमी त्यो स्वरूपको हो र आज तिमी यहाँ बोलिरहेको छौ, हिँडिरहेको छौ, चलिरहेको छौ, तिम्रो शरीर प्राप्त छ। हिजो हजुरलाई 2-2.5 किलो जन्मिएको मान्छेले पृथ्वी, जल, तेज, वायु, आकाशबाट सापट्टि लिँदै लिँदै शरीरलाई यत्रो बनायो भने अब तिम्रो शरीर परिवर्तन भइरहेको छ, तर तिमीले सानो बच्चा अवस्थामा म भनेर सम्बोधन गरेको म र आज ठुलो 30 वर्ष पुग्दाको ममा परिवर्तन आएको छैन। अर्थात् त्यो म भन्ने चिज को हो र अब तिमी कहाँ जान्छौ, फेरि हिजो जन्मिँदा जन्मियौ, अब तिमीले शरीर छोडेपछि कहाँ जान्छौ भन्ने यी विविध प्रश्नहरूको निरूपण गरेको छ शास्त्रले। र त्यो परोपकार गर्दाखेरि पुण्य हुन्छ, अरूलाई अरूको अनुपकार, अरूको चाहिँ अनुदार कर्महरू गर्नेहरूलाई दुःख दिने कर्म गर्दा पीडा हुन्छ र त्यहाँ पापको जन्म हुन्छ भन्नु अत्यन्त मात्रै चाहिँ होइन, त्यो पनि एक अर्थमा शास्त्रहरूको निचोड हो भने मान्छेले आफ्नो स्वरूपको खोजी गर्नु उद्देश्य हो र शास्त्रको त्यो मर्म पनि त्यो।
हजुर हजुर, एकदमै आभार व्यक्त गर्छौँ, यहाँले हामीलाई यस विषयमा पनि धेरै कुराहरू बताइदिनु भएको छ। हामी पूर्वीय दर्शन, सभ्यता र संस्कृतिको कुरा गर्छौँ। हामी आफ्नो दर्शनको महिमा यति शक्तिशाली छ, अपरम्पार छ भनिरहेका छौँ र विश्व पनि आज योग ध्यानको माध्यमबाट अथवा पूर्वीय दर्शनको माध्यमबाट यतैतर्फ आकृष्ट हुन खोजिरहेको, पाश्चात्य विश्व पनि यतैतर्फ आकृष्ट हुन खोजिरहेको सन्दर्भमा हामी फेरि पूर्वीय दर्शन संस्कृतिका अनुयायीहरू किन पश्चिमा दर्शनतर्फ आकर्षित भइरहेका छौँ? अथवा जस्तो भनौँ एउटा जन्मदिनमा हामीले जुन अष्टचिरञ्जीवीको पूजा गरेर त्यो कार्य गर्नु पर्थ्यो भने अहिले त केक काटेर त्यो पनि बत्ती निभाएर यस्ता कार्यहरू पनि गरिरहेका छौँ। अनि कतिपय गुरुहरूले यो पूर्वीय दर्शनको बारेमा धेरै महान व्याख्या गरिराख्नु भएको हुन्छ, तर उहाँहरूकै सन्तान सन्ततिहरू हेर्ने हो भने पनि उहाँहरूले यस्तै शास्त्रीय ज्ञान परम्पराहरूमा भन्दा अन्य नै भनौँ न आधुनिक स्कुल कलेजहरूमै आफ्ना सन्ततिहरूलाई लगिराख्नु भएको अवस्था हुन्छ। यो यस्तो विरोधाभास किन देखिएको होला आचार्यज्यू?
मुख्य कुरा त व्यक्तिका आफ्ना आफ्ना फरक फरक स्वभावहरू हुन्छन्। अब यसमा कुनै शास्त्रीय धारणा हामीले राख्नुभन्दा पनि मुख्य कुरा कुनै पनि चिजको महत्त्व बुझिएन भने त्यसलाई हामीले उपेक्षा गर्छौँ। जस्तै हामीले घरमा कसैले हिरा दिएको छ, मणि सुवर्ण छ भने त्यसलाई एकदम भित्र राखेर दराजमा सोकेसमा सजाएर बाकसभित्र राखेर चाबी लगाएर राख्छौँ। तर सामान्य फलामका हाम्रो हात हतियार कोदालो कुटे हँसिया खुकुरी आदि गरेका बाहिर फालेका हुन्छौँ, त्यसलाई लोभ गर्दैनौँ। हामीलाई के थाहा हुन्छ त भन्दा त्यो हराए पनि भोलि ल्याउन सकिन्छ भन्ने हुन्छ। त्यसको महत्त्व बुझेका छौँ हामीले, सुवर्ण आदि पाइँदैन भन्ने महत्त्व बुझेका छौँ, सुरक्षित गर्छौँ। आजको अवस्था के हो त भन्दाखेरि हामीभित्र के छ, हामीले हिरा छ हामीसँग, हामीसँग मणि छ भन्ने कुरा हामीले बुझेका छैनौँ र अलिकति अरूको बढी सिको गरेर नक्कल गर्छौँ। यो एउटा। अर्को कुरो यसलाई एउटा मानवीय स्वभाव पनि भनिन्छ र यो युगको धर्म पनि जसको कस्तो छ भन्नुहुन्छ भने हिजो समाज सानो थियो, सीमित थियो, विभिन्न प्रविधिहरू कम थिए, एउटा जति जानिन्थ्यो एउटा समाजमा सीमितता थियो। अहिले विश्व नै यो प्रविधिका कारणले गर्दा यो विज्ञानले यसरी, ज्ञान र विज्ञानले यसरी फड्को मार्यो कि विश्व नै आजभोलि एकदम त सानो भइसकेको भन्न पनि मिल्छ। र यो अवस्थामा एक्लै अर्काको परम्पराको सिको गर्न खोज्नु, उसले पो मिठो खायो कि त्यसले पो राम्रो लाग्यो कि भनेर आरिसे गर्ने बानीले अरूको भागमा हेर्नु स्वाभाविकै देखिन्छ। त्यो मानवीय मूर्खता स्वभाव हुन्छ नै। र यसमा चिकन छोडे भनेर पनि हामीले धेरै व्यक्तिले अरूले छोडेमा धेरै किन चिन्ता गर्नु परेको छ। धर्मको रक्षा भनेको आफूले पालन गर्ने कुरा हो, धर्म भनेको धारणा गर्ने विषय हो। धर्म त आफूले आफूलाई व्यवहारमा घटाउने विषय भएको हुनाले हामीले आफैले आफैले गर्नुपर्छ। र अब कतिपय अवस्थामा अघि हजुरले भन्नुभयो अष्टचिरञ्जीवको पूजा गरेर आयु बढाउने, कीर्ति बढाउने, दीर्घ आयु हुने, बाँचुन्जेल एकदमै राम्रो हुने, विद्या प्राप्ति, धन प्राप्ति, विभिन्न कुराको प्राप्ति हुने अवस्था थियो र त्यो मान्छेहरूले अहिले पनि प्राप्ति गरिरहेका छन्। तर केही होइन भनेर चाहिँ अरू संस्कृतिको अवलम्बन गर्ने मान्छेहरूलाई नै धेरै पीडा छ, उनीहरूलाई धेरै दुःख छ, पैसा कमाउन सकिएको छैन, राति निद्रा लाग्दैन, विभिन्न कुरा किन छ त भन्दा बाटो बिराएपछि हामी दुःख पाउँछौँ, काहीँ पनि गन्तव्यमा पुग्नु छ भने गलत बाटो हिँड्न हुँदैन भन्ने व्यक्तिहरूले अवलम्बन गर्नु नै भएको छ। उहाँहरूमा दुःख कष्ट छैन, शान्ति सुव्यवस्था छ। जसले छोड्नुभयो उहाँहरूले त्यो भोलि भोग्नुपर्छ। आफ्नो स्वधर्मे निधनं श्रेयः परधर्मो भयावह भनेको छ शास्त्रमा वाक्य छ। अरूको धर्मको अवलम्बन गरेर प्रचार गरेर चाहिँ मलाई फाइदा हुन्छ भन्नु भनेको चाहिँ यो दिवा स्वप्न जस्तो हो। क्षणिक फाइदा भए तापनि दीर्घकालीन रूपमा तिथिहरूको आशीर्वाद, ऋषिहरूको आशीर्वाद उसलाई प्राप्त हुँदैन। तर हाम्रो सभ्यता भनेको यस्तो सभ्यता हो जो कसैले नमान्दैमा, कसैले नगर्दैमा संरक्षण नहुने, धर्म क्षयीकरण भएर जाने भन्ने हुँदैन। हाम्रो त भगवान नै धर्मको निम्ति आफै आउनुहुन्छ। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवानले आफै भन्नुभएको छ कि धर्मको स्थापनाका निम्ति म आफै आउनेछु। जस्तै कंसका पालामा भगवान कृष्ण आए भएन आउनुभयो, धर्मको रक्षा गर्नुभयो, धर्मको नाश गर्नुभयो। रावणका पालामा साक्षात् भगवान रामचन्द्र आउनुभयो। विभिन्न अवतार भगवानले लिनुहुन्छ। हामी पनि भगवानको केही अंश लिएर आएका भगवानको अवतार नै हो। भगवानको शक्ति बिना त अहिले बोल्नै सकिँदैन। मैले बोलिरहेको छु त्यही शक्ति हो, तपाईँले सुनिरहनु भएको छ त्यही शक्ति हो। त्यो शक्ति अहिले अवलम्बन गरिरहेको ज्ञान विज्ञानको बारेमा धेरै प्रचार भइरहेको छ।
विश्वमा सबैभन्दा धेरैवटा भाषामा अनुवाद गरेर हाम्रो श्रीमद् भगवत गीता त बिक्री वितरण भइरहेको छ, जसमा ज्ञान, भक्ति, कर्म सारा समेटिएको छ। त्यस्ता ग्रन्थहरू छ। हामीले धेरै चिन्ता गरेर मान्छे मानेनन्, धर्म क्षयकरण हुने हो कि भन्ने चिन्ता केही पनि गर्नु पर्दैन। यो भगवानको जिम्मा हो, भगवानले गर्नुहुन्छ। तर हामी कति भाग्यशाली छौँ, यस्तो भगवानले पनि हाम्रो धर्म सनातन धर्म भगवानले जन्माएको होइन, भगवानले पनि पालना गरेको। यो कुरा बुझ्नुपर्नेछ। सनातनीहरूले भगवान कृष्णले, भगवान रामले पनि यो धर्म पालना गरेको हो। धर्मको चाहिँ स्थापना गरेर बुझ्नु, भगवान रामचन्द्रले, भगवान कृष्ण जस्ता महापुरुषहरूले पालना गरेर बचाएको धर्म तपाईँ हामीले धर्मको मार्गमा आउनु त हामीलाई दुःख पाउँछन्, त्यो उनीहरूको कुरा हो। तर धेरै चिन्ता गर्नुपर्ने विषय चाहिँ म यसमा किन देख्दिनँ भने त्यो भइरहँदो रहेछ। र विभिन्न पापका कारणले गर्दा, पूर्वजन्मका नराम्रा संस्कारले गर्दा पनि कतिपय मान्छेहरू नराम्रो कर्म प्रवृत्त भएका हुन्छन्। त्यो पनि उसको प्रारब्धवश विवेकी मान्छेले आफ्नो सनातन धर्मको यो परम्परालाई कहिल्यै पनि भुल्नु हुँदैन। अक्षुण्ण रूपमा राख्नका निम्ति, यसलाई संरक्षण गर्नका निम्ति र आफ्ना आगामी पुस्ताहरूलाई हस्तान्तरण गर्नका निम्ति कटिबद्ध भएर कर्तव्यबोध गरेर गर्नुपर्छ। यो चाहिँ शाश्वत सत्य कुरा हो।
हजुर, एकदमै महत्त्वपूर्ण विषय। शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यताबाट सिञ्चित नेपाल भूमि योग भूमि पनि भनेर हामीले भन्ने गरेका छौँ र यहीँबाट योगको प्रादुर्भाव भएर आज विश्व जगतमा अगाडि बढिरहेको छ भन्ने पनि हामीले बुझेको र गुरुजनहरूले पनि त्यही नै कुरा गरिराख्नु भएको छ। तर अहिले यस्तो स्थिति पनि आइसकेको छ कि जस्तो कुनै योग सिकाउन विश्व स्तरमा जानु पर्यो भने योगको अन्तर्राष्ट्रिय एलायन्ससँग स्वीकृति लिनुपर्ने अवस्था पनि आएको भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। वास्तवमा यसलाई हजुरले कसरी चित्रण गर्नुहुन्छ?
यो त अहिले कस्तो छ भन्नुहुन्छ पुरानो भन्नका निम्ति अहिले यो पेडा पसल भन्ने छ, यो त सप्तरीतिर कसले कसको पुरानो भन्ने कुरो नटुङ्गो जस्तै आजभोलिको कस्तो समाज भयो त भन्दा तपाईँ हामी त ऋषिका सन्तति भनेर विश्वास गर्नेलाई हामीलाई तिमी त पहिले बाँदर थियौ, पुच्छर खिँदै खिँदै तिमी मान्छे भएका भनेर पढाएको सिद्धान्त पनि पत्याइदिने हामी मूर्ख छौँ। पहिलो कुरो त यहाँबाट बुझ्नुपर्ने छ हामीले, होइन? र मुख्य कुरा बिचा हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी कुन परम्पराबाट आयौँ, हामी को हौँ भन्ने कुराले हामीले आफ्नो स्वरूपको कुरामा पहिले कुरो आफूले आफूलाई बुझ्नु पर्यो। हामीले आफूले आफूलाई र हामीसँग के छ, हामीले के प्राप्त गरेका छौँ, हामीले त्यसलाई कसरी बुझ्नुपर्छ भन्ने कुरा आफूले बुझ्ने कुरा रह्यो। र यो परम्परा, सनातन परम्परा चाहिँ विश्वमा यसका जति पनि अहिले धेरै सफलीभूत भएका सभ्यताहरू चाहिँ यही नेपालको हाम्रो सनातनीहरू हिमालको जस्तै एतद्देश प्रसूतस्य सकाशात अग्रजन्मनः स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्याम सर्वमानवाः। पृथ्वीको सबैभन्दा यो चाहिँ हाम्रो हिमाल सभ्यता जो हिमालबाट प्रारम्भ भएको मानव सभ्यता यो भएको हुनाले हामीभित्र के रहेको छ भन्ने कुरालाई पूर्ण रूपले हामीले बोध गरेर अनि त्यसलाई बोध गर्ने बित्तिकै हामीभित्र हामीले आफ्नो महत्त्वलाई, हामीभित्र रहेको सम्पत्तिलाई बुझाएर अनि प्रचार प्रसार गर्ने कुरा हो। अघि हजुरले भन्नुभएको थियो यो जनकको भूमि, यो शिवको भूमि, यो बुद्धको भूमि, विश्वलाई शिक्षा दिने, विश्वलाई चेतना दिने भूमिको विषय हो। तर अब अहिले हामीलाई के छ त भन्दाखेरि जसले यो व्यापारिक युग भएको हुनाले व्यापारको यहाँ गणना हुन्छ। अब कसैले अहिले तपाईँले कुनै चाहिँ दर्ता गर्नुभयो एउटा, अब अर्कालाई त्यो दर्ता गरेको मान्छेसँग अनुमति लिनुपर्छ। अब यो भूमि भए तापनि अब विश्वमा कसैले गर्दा यो चाहिँ हाम्रो दर्ता गरियो, व्यापारिक किसिमले कम्पनी दर्ता गरिदियो, अब त्यस्तै प्रकृतिको व्यापार चलाउनका निम्ति उसले चाहिँ उसँग अनुमति लिनु पर्यो। यो अरूको व्यापारिक हिसाब मात्रै हो यहाँ। तर यो योगको भूमि भगवान शङ्करको हिमालय नाम नगाधिराजा हिमालमा गएर भगवान शङ्करले तपस्या गर्नुभएको, त्यहाँ भएको हाम्रो उद्गम भूमि यो भइरहँदाखेरि अब विश्वमा किन अनुमति लिनु पर्यो त भन्दा उनीहरूले नै पहिले बाटा भए हामीसँग भएका सम्पूर्ण सामग्री लगे अनि उनीहरूले आफूलाई बुझे, छिटो बुझे उनीहरूले, त्यो उनीहरूको महानता हो। हाम्रो पनि भागवतमै प्रारम्भमा भगवान नारायणले नै भन्नुभएको छ कि ज्ञानम विज्ञानम विज्ञान ज्ञानम परम गुह्यम यद विज्ञान समन्वितम। यस्तो गुह्य कुरा दिँदैछु म तिमीलाई कि यो विज्ञान सहित रहेको ज्ञान विशिष्टीकृत ज्ञान छ, विशिष्टम ज्ञानम विज्ञानम, विशेष प्रकारको ज्ञान छ भन्ने कुरा गर्दा अब हामीले किन उनीहरूसँग अनुमति लिनु पर्यो त भन्दा उनीहरूले नै पहिले त्यो कुराको उनीहरूले स्थापित गरे, उनीहरू बाट पठ्याइ गरे। र आज अब हामीलाई नेपालमै आफूले बुझ्नका निम्ति, महसुस गर्नका निम्ति त हामीलाई पनि चाहिएको छैन, तर अब हामीले पनि त्यसलाई योगलाई विश्व बजारमा व्यापार गर्नका निम्ति, विश्वमा वितरण गर्न, विनिमय, व्यापारको अर्थमा विनिमय गर्नका निम्ति, वितरण गर्नका निम्ति, ज्ञानलाई वितरण गर्नका निम्ति उनीहरूसँग अनुमति लिनुपर्ने भनेको चाहिँ यो व्यापारिक विषय हो, व्यापारिक सम्बन्धको कुरा हो। र उनीहरूले चाहिँ अहिले कस्तो विश्वले कस्तो बनाइदिएको छ भन्दा अहिले मैले रातो लुगा लगाएको छु, यहाँ 100 जना मान्छे छन्, 100 जना होइन तिमीले पहेँलो लुगा लगाएको छौ अथवा कालो लगाएको छौ भनेर 51 जनाले भनिदियो भने मेरो लुगा कालो हुने हो। यो हाम्रो देशको कानुन पनि त्यस्तो हो। सत्य के हो भन्दा पनि कति धेरैले भने भन्ने कुरा भएको हुनाले अब जसले भनौँ त्यो उसको भयो, जसले धेरै खेत जोत्यो उसकै उनी धनी भयो, उनी जिम्मेदार भयो भने जस्तै यसलाई चाहिँ यो लौकिक अर्थमा बुझ्ने कुरा हो। तर अब नेपाल कसैले काटेर काटिने विषय होइन। नेपाल योग भूमि हो। योग भनेको अर्थ जोडिनु हो, जसले गर्दा जीवलाई परमात्मासँग मिलाउनु, मनुष्यलाई ईश्वरसँग मिलाउने यो कला, यो ज्ञानको उद्गम भूमि भनेकै नेपाल हो। यसमा कसैले भन्दै गर्दा, डाटा पेस गर्दै गर्दा अब हामीलाई विभिन्न चलाउन विश्व बजारमा जान अप्ठ्यारो होला, तर आध्यात्मिक दृष्टिमा त्यसले कुनै पनि असर गर्दैन। हामी ऋषिका सन्तति हौँ र ऋषिहरूले नै विश्वलाई चेतना दिएको हो, विश्वलाई ज्ञान दिएको हो, दृष्टि दिएको हो।
हजुर हजुर, एकदमै एकदमै मननीय विषय यहाँले उजागर गरिदिनु भएको छ। वास्तवमा हामी कहाँ छौँ, कस्तो अवस्थामा छौँ, आफूलाई कति चिनेका छौँ, आफ्नो चिजलाई कति हामी संरक्षण गर्छौँ, सम्मान गर्छौँ भन्ने कुरा सबै कुराहरू यहाँ उजागर भएका छन्। अब कुराकानी गरौँ अर्को विषयमा। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ आचार्य सोमनाथ कोइरालाज्यूसँग। उहाँसँग यो पूर्वीय दर्शन, सभ्यता, संस्कृति, त्यसमा पनि संस्कृत साहित्यको बारेमा गहिरो ज्ञान भएको कारणले गर्दाखेरि हामी विभिन्न विषयमा जीवन र जगतका अनेक आयाममा चर्चा परिचर्चा गरिरहेका छौँ। यसै सम्बन्धमा फेरि थप जिज्ञासा, यो जिज्ञासा मेरो मात्रै नभएर हामी सबैको जिज्ञासा हो भन्ने हिसाबले म यहाँ राखिरहेको छु। हामी असल व्यक्ति बन्न चाहन्छौँ, असल व्यक्तिका लक्षणहरू चाहिँ के के हुनुपर्दछ आचार्यज्यू?
विशेष गरेर चाहिँ हामीलाई एउटा महत्त्वपूर्ण विषय छ। हामी के गर्छौँ भन्नुहुन्छ भने सबैलाई हामीलाई सज्जन बन्नु छ, सबैभन्दा धेरै धनी पनि बन्नु छ, सबैभन्दा धेरै संस्कारी पनि बन्नु छ, श्रेष्ठ बन्नु छ, ज्येष्ठ श्रेष्ठ बन्नु छ, हामीलाई सबैले सर्वमान्य बन्नु छ। तर मुख्य कुरा गरेर चाहिँ सर्वमान्य बन्नका निम्ति के गर्नुपर्छ भन्ने हामीले बोलेका छौँ। जसरी हामीले कागतीको बिरुवा रोप्यौँ भने कागती नै हामीलाई फल्छ, सुन्तला रोप्यौँ भने सुन्तला नै फल्छ, जे रोप्यो त्यो फल्छ। पहिलो कुरा चाहिँ हामीले सबैभन्दा ठुलो कुरो शिक्षा हो, ज्ञान कस्तो लिएका छौँ भन्ने कुरा रहन्छ। भौतिक शरीर भनेको त कसैको धेरै किलोको होला, कसैको थोरै किलोको होला, सानो ठुलो कुरा हो, यो सामान्य कुरा। तर अब हामीले मुख्य कुरो चेतनाको कुरा गर्दा जतिसुकै हामीले तल सफा गर्दा पनि त्यो पानी फोहोर नै हुन्छ। त्यो प्रकारले गर्दा पहिलो सज्जन र असल व्यक्ति बन्नका निम्ति ऊ कस्तो संस्कारद्वारा शिक्षित छ भन्ने कुराले भर पर्ने कुरा हुन्छ। र संस्कारयुक्त शिक्षा जसले लिएको छ ऊ स्वतः ज्ञानी हुन्छ। कसरी भन्नुहुन्छ भने उसले संस्कारयुक्त व्यक्ति, ज्ञानी व्यक्तिलाई यो गर्न कर्तव्य गर्नै पर्छ, यो गर्नै हुँदैन भन्ने कुरालाई उसलाई बोध भएको हुन्छ, जसलाई विवेक भनिन्छ। ज्ञान र अज्ञान, असल र खराब छुट्याउने, धर्म र अधर्म, सत्य र असत्य जसले छुट्याउन सक्छ ऊ विवेकी हो, ऊ ज्ञानी हो। र विवेकी र ज्ञानी हुनका निम्ति राम्रो शिक्षा आवश्यकता पर्छ। तिमी यो बाटो नजाऊ, खराब बाटो छ, त्यहाँ चाहिँ लडिन्छ, मर्न पनि सकिन्छ, जङ्गली जनावरहरू पनि हुन्छन्, भिरको बाटो छ, बाटो टुङ्गो छैन, तिमी यो बाटो जाऊ है, राम्रोसँग बाटो छ, तिमी बेलैमा पुग्छौ भनेर बताइदिने हाम्रा शास्त्रहरू छन्, सद्गुरुहरू हुनुहुन्छ। त्यस्तै प्रकारले बाटो बताउँदा बताउँदै त्यो गलत बाटो, अप्ठ्यारो बाटो हिँड्ने व्यक्तिहरू नै खराब व्यक्तिहरू हुन्। असल व्यक्तिहरू हुनका निम्ति शास्त्रले सिकाएको बाटोमा हिँड्नुपर्छ, शास्त्रले जस्तो बताउँछ त्यो अनुसारको व्यवहार गर्नुपर्छ र संस्कारयुक्त शिक्षाको अवलम्बन गर्नुपर्छ। मैले अघि पनि एकदम लौकिक अति सामान्य अर्थमा भनिसकेँ कि जस्तो बिरुवा रोपियो त्यही प्रकृतिको फल फल्छ, उसले त्यस जस्तो वातावरण अनुसार त्यसरी हुन्छ। हामी त पशुलाई पनि, चराहरूलाई पनि, सुँगालाई पनि रटाएर सुँगाएका विभिन्न कुराहरू चाहिँ सुनेका कुराहरू गर्छौँ। पशुहरूलाई पनि मान्छेहरूले बसमा ल्याएर विभिन्न कला संस्कृतिहरू सिकाउँछन्। अनुसन्धानका निम्ति कुकुरलाई प्रयोग गर्छन् हाम्रो सुरक्षा, उच्च सुरक्षाका निकायका प्रमुखहरूले, सुरक्षाका सम्बन्धित ती सङ्घ संस्थाहरूले भन्दा यहाँ तल आउने कुरा र बाटोमा हिँडाउने कुरा टुङ्गोमा आउने कुरा छ। हामी मानवहरू त विश्वको यी जीवहरूमध्ये सर्वोत्कृष्ट प्राणी हौँ। अब हामीलाई ज्ञान गर्नका निम्ति संसारमा भएका शास्त्रमा भएका अथाह ज्ञानहरू सिक्नका निम्ति हामीलाई छुट छ। पुस्तकालयमा पुस्तकहरू छन्, गुरुहरूले सिकाउनु भएको हुन्छ। सबै कुरो जान्दा जान्दै पनि हामी धर्ममा प्रवृत्त र त्यस्तै कुमार्गमा लागेका भएर हामीले संस्कारयुक्त मान्छे सुसंस्कृत नभएका हौँ, सुसज्जित नभएका हौँ र पाएका हौँ। पहिला त हामीलाई संस्कार हुनुपर्छ, आहार विहारमा शुद्धता हुनुपर्छ। आहार शुद्धो सत्व शुद्धि सत्व शुद्धो ध्रुवा स्मृति भनेर उपनिषदमा आउँछ। जसलाई सज्जन हुनु छ, सत्सङ्ग गर्नु छ भने तामसी भोजन, मांस आदि, मदिरा, मांस मदिराको भक्षण गर्न हुँदैन, भोजन गर्न हुँदैन सज्जन व्यक्तिहरूले। जसले मांस मदिरा आदिको भक्षण गर्छ भने ऊ कहिल्यै पनि सज्जन हुन सक्दैन, किनकि उसले सत्य र असत्यको मार्ग छुट्याउन सक्दैन। यो सत्य कुरा हो। त्यो हुनाले हजुरको प्रश्नको एउटै कुरा हो, असल संस्कारयुक्त शिक्षा रहन्छ, त्यसमा कुशल कुरा हो। र मान्छे असल बन्नका निम्ति उसमा भित्र भएका, अघि पनि मैले चर्चा गरेका थिएँ, दुर्गुणहरूभित्रका विभिन्न नराम्रा कामना, क्रोध, लोभ, मोह, मद, घमण्ड, अभिमान, अरूप्रतिको द्वेष भाव, यो भाव हटाउनुपर्छ। यो भाव हटाउने बित्तिकै अनि सज्जनहरू स्वतः सुसंस्कृत हुन्छन् र जसले बढी धेरै त्याग गर्यो उसले बढी पाउँछ। गाउँमा जसले बढी मकै पाती मकै छरेको छ भने उसले नै 10 मकै प्राप्त गर्छ। दुई पाती मकै कसैले बारीमा छरेको छ भने उसले 20 मकै पाउँछ। बिउ धरतीलाई कसले बढी दियो त्यति नै उसले अन्न प्राप्त गरे चाहिँ जसले आफूभित्र रहेका नराम्रा भावनाहरूलाई दियो उसले, अर्थात् आफ्नो मस्तिष्क र मनलाई खाली गर्नुपर्छ। मनमा नराम्रा कुरा, चडा नराम्रा भावना भरेर राखेको छ भने त्यहाँ सद्गुणहरू आउन सक्दैनन्। कि त सद्गुणहरू बस्छन् त्यो मनमा, कि त दुर्गुणहरू बस्छन्। सज्जन हुनका निम्ति सद्गुण राख्नुपर्छ। यति नै कुरा धेरै व्याख्या गर्न सकिन्छ। छोटोमा मैले भने सज्जनहरूले हृदयमा सद्गुणहरूलाई स्थापित गर्नुपर्छ, त्यो संस्कारयुक्त शिक्षाबाट मात्र प्राप्त छ। यही कुरा हो।
हजुर, संस्कारयुक्त शिक्षा भएको खण्डमा त्यो सबै प्राप्ति हुन्छ र हामी असल व्यक्तिको लक्षणमा पुग्छौँ, असल व्यक्ति बन्न सक्छौँ भन्ने यहाँको भनाइको आशयको रूपमा हामीले बुझ्यौँ। यही सन्दर्भमा यहाँहरूले त्यो गुरुकुल पनि खोलिराख्नु भएको छ र त्यसमा पनि समावेशी गुरुकुलको अवधारणालाई पनि अगाडि बढाइराख्नु भएको छ। कुनै पनि जात या थरको प्रतिनिधित्व गर्ने सबै नेपालीहरूले त्यो शिक्षा लिन सक्छन् भन्ने हिसाबले अहिले गुरुकुलीय शिक्षालाई अगाडि बढाइरहेको अवस्था छ। यो समावेशी गुरुकुलको अवधारणा विगतमा खासै सुनिएको थिएन, अहिले निकै प्रकटित भएर आइरहेको छ। यस सम्बन्धमा पनि केही प्रकाश पारिदिनुहोस्।
विशेष गरेर चाहिँ अब हाम्रो उद्देश्य भनेको व्यक्ति, कुनै पनि व्यक्ति हजुरलाई जन्मजातै ऊ विशिष्टीकृत हुँदैन, संस्कारद्वारा ज्ञानद्वारा ऊ विशिष्टीकृत हुने हो। जस्तै हामीलाई गुरुहरूले गाउँमा पढाउन आउनुभयो, गुरुहरू जुनसुकै जात र थरका भए तापनि गुरुहरूलाई गुरुत्वेन हामी नमस्कार गर्छौँ नि, गुरु सर भन्छौँ, सम्मान गर्छौँ भन्दा ज्ञानको परम्परा हो हाम्रो, जन्म परम्परा भन्दा पनि ज्ञान परम्परा हाम्रो प्रधान हो। त्यही भएर असल शिक्षा सबैले लिनुपर्छ भन्ने कुरा यो संस्कारयुक्त शिक्षा सबैले लिनुपर्छ, सबै मानवले लिनुपर्छ भन्ने कुरा हो। सबैलाई अवसर प्राप्त हुन्छ, तर उसमा कस्तो क्षमता छ। हिजोका गुरुकुलहरू, भगवान कृष्णका पालाका गुरुकुलहरू भनेका उसमा कस्तो स्वभाव छ, उसको अत्यन्त सुर दह्रो छ भने उसले राज्य सञ्चालन गर्न जाऊ, तिमी राज्य सञ्चालन गर। ज्ञानी छन्, ध्यानी छन् भने तिमी ब्राह्मण हो, जाऊ ध्यान गर। कोही अत्यन्त बाठा छन् भने तिमी व्यापार गर। कोही केही गर्दा सुध्रिएका छैनन्, तिमीहरूलाई अझै पनि तिमीहरू धेरै परिष्कृत भने उनीहरूलाई शुद्धको संज्ञा करका आधारमा गरिएको यो हिजोको विवाह हो। र यसलाई भगवान्ले चातुर्वर्ण्यम मया सृष्ट कर्म विभाग सह भनेर पनि यसको बारेमा व्याख्या गर्नुभएको, त्यसको विशिष्टीकृत व्याख्या छँदैछ। र कर्मका आधारमा अहिले पनि विभेद हुन्छ। हामी जात मान्ने विवाह गर्छौँ, वास्तवमा भन्नु मेरो व्याख्यामा मान्छे जातमा यस्तो लाग्छ, तर ज्ञान प्रदान भनेर मानेको। मान्छे पसलमा जान्छ र के भन्छ भने बासमती चामल छ हजुर भनेर सोध्छ। त्यहीँ हजुरलाई 2000 उति नै किलो 5 किलो चामललाई 2000 परेको हुन्छ र चाहिँ हजुरलाई 2000मा फेरि 25 किलो चामल पनि हुन्छ, ल्याएको हुन्छ, उसिना चामल पनि हुन्छ। उसले त्यहाँ बासमती चामल हेर्छ। अनि कपडा किन्नु पर्यो भने भाटभटेनीमा जान्छ, सुपर मार्केटमा जान्छ, बाहिर भएको फाटाको पसलमा, त्यहाँ बाहिर पसलमा किन्दैन, त्यहाँ पनि कपडामा पनि गएर पनि हेर्छ, एडिडासको किन्ने हो कि केल्मीको किन्ने हो कि होइन, के के किन्ने, उसको आफ्नो कम्पनी हेर्छ, ब्रान्ड हेर्छ। सब्जी पसलमा गयो भने ताजा ताजा कुन हजुर भर्खरै आएको कुन भन्छ, 2 पैसा बढिहाल्छ, त्यहाँ पनि ब्रान्ड हेर्छ उसले, असल चिज खोज्छ। अथवा जस्तै समाज ज्ञान प्रधान छ, जो ज्ञानी छ, जो असल छ, ऊ सबैलाई चाहिन्छ, नमस्कार समाज। त्यही गाउँमा छिमेकमा एउटा 12 घन्टा भन्दा समाज करान्छ, तर पनि उसलाई अवसर प्राप्त गर्छ, ऊभित्र रहेको क्षमतालाई उजागर गरिदिने। जसरी दाउरामा पनि आगो हुन्छ, दाउरामा भएको आगोलाई सलाइका माध्यमले आगोमा अग्नि संयोग गरिसकेपछि दाउराको आगो बुद्ध भएर बल्ने, आगोको संयोग बिना त दाउरा बल्दैन, तर दाउरामा आगो त हुन्छ नि। त्यस्तै प्रकारले ऊभित्रको क्षमतालाई उजागर गरिदिने काम गुरुकुलले गर्छ। गुरुले उसको क्षमतालाई दिनुहुन्छ, ऊ कुन प्रकार प्रकृतिको भन्नका निम्ति पनि सबैजनाले एकपल्ट गुरुको अध्ययन गर्नु आवश्यक छ। ऊ राम्रो खेल्न जान्दछ कि, ऊ राम्रो बाजा बजाउन जान्दछ कि, ऊ राम्रो लुगा सिलाउन जान्दछ कि, ऊ राम्रो पुराण बन्न जान्दछ कि, उसमा कति असल गुणहरू छन् भन्ने कुरा छुट्याउनका निम्ति पनि एकपल्ट गुरुकुल जानु। यो हाम्रो गुरुकुल मर्यादा र गुरुकुल परम्परा हो, यसमा कोही पनि छुट्न हुँदैन जातका आधारमा जन्मका आधारमा भनेर हामीले सबै जात जातिलाई समेट्ने गरेको यो अभियान चलाएका हौँ र ज्ञान लिनका निम्ति सबैलाई लाग्छ, यसमा सानोतिनो भन्ने छैन। तर त्यसमा असल गुण भएका व्यक्तिहरू माथि, दुर्गुण भएका व्यक्तिहरू तल। यो कुरा मैले यसलाई मान्छेलाई कोही के भइरहेको हुन्छ, कुनै ब्राह्मण परिवारको मान्छे कार्यालय सहयोगी भएर पियनको रूपमा रहेको हुन्छ भने कुनै विभिन्न जात जाति हामी दलित भन्छौँ के भन्छौँ, उहाँहरू के भन्नुहुन्छ भने उहाँहरू त्यहाँको प्रधानाध्यापक भइरहेको छ भने प्रधानाध्यापकले नै कार्यालय सहयोगीलाई मराइरहेका हुन्छन्। व्यावहारिक दशामा पनि त्यही हुन्छ। कोही भएका आएर गर्नुभयो भने पढाउन आउनु भने गुरुत्व हामी नमस्कार गर्छौँ भन्दा जन्मका आधारमा ज्ञानलाई विभक्त गर्न हुँदैन, यो कर्मका आधारमा गर्नुपर्छ, शिक्षा एकपल्ट दिनुपर्छ भन्ने कुरा हो। र सबै ब्राह्मणहरूले धर्मको रक्षा गरेका छैनन्, सबै ब्राह्मणहरूले नियम पालना गरेका छैनन् छन् भन्ने छैन, उनीहरू पनि धर्मबाट च्युत भएका छन्। र सबै अन्य चिज अन्य जात जातिका हामी स्वामी प्रपन्नाचार्यलाई भोगेका मान्छे, हामी प्रपन्नाचार्यका कथा पढेका मान्छे, हामी आखिर जन्मले त गर्दैन। एउटा राई परिवारमा राईको घरमा चाहिँ जाँड रक्सी पाक्थ्यो होला, त्यहाँ पनि पितृ गर्ने बेलामा विभिन्न चाहिँ नागसङ्घहरूले गर्दा प्रयोग गर्थे होला, आफ्नो चाहिँ माङखिममा त्यही अनुसार पूजा थियो होला, र पनि त्यो खालको ज्ञान हासिल गर्नुभयो। अहिले हाम्रा चाहिँ जगमान गुरुङ आदि गरिएका हुनुहुन्छ, जन्मले छेक्दो रहेनछ, जन्मले प्रधान हुनुपर्छ भन्नका निम्ति पनि गुरुले आफूभित्रको शक्ति तिमीमा यो छ है बाबु, तिमी त क्षमतावान रहेछौ भन्ने कुरा बुझाउँछ गुरुकुलले। त्यही भएर सबै जात जातिका मान्छेहरू आएर गुरुकुलमा अध्ययन गर्नुपर्छ भन्ने कुरा बुझाउनका निम्ति नै हामी समाजमा गुरुकुलको अवधारणा लिएर आएका हौँ। वास्तवमा सत्य विषय यही नै हो।
हजुर, भनेपछि जन्मना जायते शूद्र संस्कार बीज उच्यते ब्राह्मण भन्ने जुन पङ्क्ति रहेको छ त्यसलाई चाहिँ यहाँहरूले व्यवहारिक रूपमा नै उतार्न यो अभियानलाई अगाडि बढाउनु भएको रहेछ भनेर हामीले बुझ्छौँ। अब अर्को जिज्ञासा पनि यहाँको माझमा मेरो के रहेको छ भने अहिले कन्या गुरुकुलका अवधारणाहरू पनि अगाडि आइरहेका छन्। हुन त हिजोको समयमा पनि प्राचीन ऋषि ऋषिकाहरूले यो पूर्वीय दर्शनमा पौरस्त्य दर्शनमा योगदान गर्नु नै भएको छ। अहिले यो जुन कन्या गुरुकुलको अवधारणा आएको छ, नेपालमा अहिले कन्या गुरुकुल कतिवटा छन्, कस्तो अवस्थामा छन्, यसले कस्तो चेतना वृद्धिमा कस्तो योगदान दिइरहेको छ, त्यसबारेमा पनि यहाँको अनुभव सुनौ।
विशेष गरेर त हाम्रो परम्परा नै भगवान्ले सृष्टि गर्ने बेला पनि ब्रह्माजीले दुईटा शरीरमा स्वयम्भू मनु र शतरूपाको सृष्टि गर्नुभयो। प्रकृति र पुरुष बिना यो संसारको सृष्टि हुँदैन। त्यही भएर यो हाम्रा कुनै पनि एउटा रथका दुईटा पाङ्ग्रा भने जस्तो प्रकृति र पुरुष, स्त्री र पुरुषको यो एक खालको अनवरत सम्बन्ध यो अनादि चलिरहने कुरा हो। यो अनन्त कोटि ब्रह्माण्डको व्यवस्था रहन्जेलसम्म यो व्यवस्था रहिरहन्छ। त्यसका निम्ति हिजो पनि हजुरलाई मैत्रेयी गार्गीका कथा हामी पढ्यौँ। वेद उपनिषदमा चर्चा गरेको हुँदाखेरि मातृ आमा समूहहरूले पनि, माताहरूले पनि, स्त्रीहरूले पनि त्यो अध्ययन अध्यापन गर्ने त्यो परम्परा हिजो पनि थियो। र आज बिचमा केही समय अब विभिन्न कुराले गर्दाखेरि यो बिचमा अलिकति ज्ञानको परम्परा समय त्यस्तै अब विभिन्न अब घरायसी कुरा कमी कम खोलिएका, हिजो त गुरुकुल घरमा गुरुकुल हुँदै रुखा फेदामा गुरुसँग पढ्ने शिक्षा लिने वेद पछि लागि संज्ञा पनि दिनुहुन्छ, तपाईँ हामी सबै दिने गरेका छौँ। उनले चाहिँ यो सर्टिफिकेटको परम्पराले गर्दाखेरि अलिकति लुप्त भएको थियो र अहिले चाहिँ कन्याहरूले पनि संस्कृत अध्ययन गर्नुपर्छ, कन्याहरूले पनि भागवत वाचन गर्नुपर्छ, ल्याउनुपर्छ, कन्याहरू पनि भित्र क्षमता उजागर गर्नुपर्छ, देवीको शक्ति र सत्ता कन्याहरूमा।
साहित्य शनिबारका कुरा, साहित्य शनिबारको आजको विशेष बसाइमा चाहिँ हामीले यो प्रेरणादायी अन्तर्वार्तालाई जोडेका छौँ र हामीमाझ फेरि आदरणीय आचार्यज्यूको आगमन भइसकेको छ। फेरि पनि हामी यो स्क्रिनमा उहाँलाई हार्दिक हार्दिक स्वागत गर्छौँ। आचार्यज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
गुरुकुलमको विषयलाई थोरै जोड्दै थिएँ र अहिले नेपालभरि नै कन्या गुरुकुलमको अवधारणा आइरहेको छ र जसमा नेपालको गुरुकुलको एकदम मढी भाग मुख्य हाम्रो मुटु भाग देवघाटमा अवस्थित छ। देवघाट नै आफैमा आदि प्रयाग पनि हो, हरिहर क्षेत्र, जहाँ अहिले 3वटा कन्या गुरुकुलमहरू सञ्चालित छन्, जहाँ धेरै कन्याहरू सुसंस्कृत हुँदै अहिले धेरैजना कथा वाचनको सन्दर्भमा छन्। भारतमा त धेरै विद्यालयहरू भागवत आदि पाठशालाहरू सञ्चालन भएकै छन् र भोजपुरमा पनि योगमायाको जुन तपस्थलीमा कन्या गुरुकुलमको अवधारणा अघि बढिरहेको छ, त्यसमा हामी पनि चर्चा परिचर्चा गरिरहेका छौँ।
र सबैले शिक्षा लिनुपर्छ, मातृशक्तिले पनि शिक्षा लिनुपर्छ भन्ने कुरा सत्य हो र यो कन्या गुरुकुलको अवधारणालाई अगाडि बढाउनुपर्छ। र यसै कसैले मैले पनि छोरीहरूलाई गुरुकुल पढाउँथेँ भन्ने कुरा कसैलाई मनमा छ भने सबै जात जातका कन्याहरूका निम्ति देवघाटमा त्यो पढ्ने अवस्था एकदम त्यो हामीलाई प्राप्त छ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यसमा हामी पनि मध्यस्थताको भूमिका निर्वाह गर्न तयार छौँ र कन्याहरूका निम्ति पनि यो अवसर छ।
हजुर, धेरै धेरै धन्यवाद। यहाँले एकदमै महत्त्वपूर्ण जानकारी यो कन्याहरूलाई आफ्नो संस्कार संस्कृतिमा दीक्षित प्रशिक्षित गरेर त्यो जागृत चेतना अझै जागृत बनाउने कार्यको जुन एउटा जानकारी दिनुभएको छ, सूचना दिनुभएको छ, त्यसले हामीलाई पनि छोएको छ। हामी पनि निकट भविष्यमा हाम्रा छोरीहरूलाई त्यस्तो ठाउँमा पुर्याउन पाए हुन्थ्यो भन्ने मनमा एउटा कौतूहलता भएकै एउटा वर्गमा परिरहेका छौँ र अरू पनि इच्छुक हुनुहुन्छ भने यहाँहरूले पनि आफ्ना नानीहरूलाई त्यहाँ लैजान सक्नुहुनेछ। मृत्यु संस्कार अन्तर्गत हेर्ने हो भने छोरा मानिसहरूलाई त्यो काजक्रिया गर्नका निम्ति राखिरहेका हुन्छौँ, तर नामाकरणको हिसाबले भन्दा त्यहाँ क्रिया पुत्री भन्ने शाब्दिक अर्थले हेर्दाखेरि क्रिया पुत्री भनेर भनिएको छ। अब छोरोलाई त पुत्र भनिन्छ भनेर सुनेका हौँ हामीले, तर त्यहाँ पुत्री भन्ने शब्द कसरी आएको हो, यो कसरी अपभ्रंश हुँदै गयो कि के कारणले गर्दा यस्तो भएको हो, यसको शाब्दिक अर्थ र यसको चेतनागत विषयवस्तुलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ आचार्यज्यू?
अनि विशेष गरेर त कर्म गर्ने सन्तानहरूले आफ्ना पितृहरूको कर्म गर्ने हो विषय हो। यसमा चाहिँ पुत्रीहरूले छोरीहरूले गर्ने भन्ने कुरा त्यो हर्क अर्थ त्यसले दिँदैन। हामीले के बुझ्नुपर्छ त भन्दा कर्म गरिदिने सन्ततिहरूलाई नै, क्रिया गर्नेवाला कर्तालाई नै, जसले कर्तृत्व भाव लिएर कर्ता भाव लिएर बसेको हुन्छ, त्यही भएर सन्तानले गरिदिने भएको भएर क्रियापुत्री भनेको हो। त्यो चलनमा व्यवहारमा त्यो शब्द आएको हो। यसमा चाहिँ त्यस्तो धेरै त्यस्तो अरू गाम्भीर्यता अर्थ केही पनि छैन। कर्तृत्व भाव जसले लिएर बसेको छ, कर्ता कर्त्री, त्यही भएर नै पुत्र पुत्री, यहाँ चाहिँ क्रिया गरिदिने पुत्र सन्तान, क्रिया गरिदिने सन्तानहरूलाई नै क्रियापुत्री भनिन्छ। त्यसमा त्यस्तो केही छैन।
हजुर, मैले सुनेको एउटा कुरा कि यो सत्य हो या होइन हजुरले नै भनिदिनु होला। मेधावी ऋषिकी छोरी ललिताले चाहिँ आफ्नो पिताजीको निधन हुँदाखेरि पहिलोचोटि क्रियाकर्म गरेको कारणले गर्दाखेरि क्रियापुत्री भन्ने चलन आयो भन्ने प्रसङ्गहरू कता कता सुनिरहेको अवस्था हुन्छ, त्यो सत्य हो कि असत्य?
धेरै विभिन्न हाम्रा शास्त्रहरूमा पनि विभिन्न आफ्ना मत मतान्तरहरू, ऋषिका मतभेदहरू अनि उपनिषदका कुराहरू, अनि एउटा मत छ भने त्यसमा ऋषिका अर्को मतमा बाजिने कुराहरू आफ्नो कालखण्ड लेखेर विभिन्न कालखण्डका उनी व्यासको पनि विभिन्न अवतारमा यी 18 पुराणहरू एकैपटक लेखिएका कुरा होइनन्। त्यो भएको हुनाले त्यो हजुरले भनेको कुरा सत्य हुन्छ र विभिन्न कालखण्डमा आएका यी घटित घटनाहरू, ऋषिहरूका चिन्तन परम्पराहरू, ऋषिले देखेका कुराहरू गलत हुने कुरै भएनन्। तर पनि अब त्यसले ठुलो अर्थ के राख्दैन भने आफ्ना सन्तान सन्त छोराछोरीहरूले पिताजीहरूको कर्म गर्न बस्छन्, कर्तृत्व भाव लिएर बस्छन्, उनै सन्ततिहरू नै क्रियाको कर्म गर्न योग्य हुन्छन्, पुत्र वा पुत्री, यही नै कुरा हो। त्यसमा त्यस्तो ठुलो दर्शनको विषय केही पनि छैन।
हजुर हजुर, एउटा भनाइ छ यो क्यारे शिव ताण्डव स्तोत्र मात्रै पनि हामीले राम्रोसँग त्यसलाई वाचन गऱ्यौँ, अभ्यास गऱ्यौँ र त्यस अनुसार आफूलाई अभिभूत गऱ्यौँ भनेदेखि हाम्रा यस्ता यी विभिन्न खालका समस्याहरू जुन किसिमले एकदमै मानसिक रूपमा जुन फ्रस्ट्रेसन निराशाहरू आइरहेका छन्, यस्ता कुरा हटाउनलाई योगदान दिन्छन्। योग, ध्यान, अध्यात्म जस्ता कुराहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ भनेर सुनिरहेका छौँ हामीले। वास्तवमा यसको विषयमा हजुरको अनुभव चाहिँ कस्तो रहेको छ?
यो प्रत्यक्ष हजुरले भनेको विषय के हो त भन्दाखेरि अहिले विभिन्न हामी यो भित्र रहेका हाम्रो यो जुन एउटा सानो यो शिर छ, टाउको छ, यहाँभित्र रहेका अवयवहरू सूक्ष्म रूपले अविकसित रूपमा भित्र रहेका, निष्क्रिय भएर रहेका यहाँ अनगिन्ती करोडौँ करोड हाम्रा यहाँ अङ्ग अवयवहरू छन्। उनीहरूलाई सक्रिय पार्न सक्छ त हजुरलाई संस्कृतको अध्ययनले गर्दा र त्यो श्लोकहरू उच्चारण गर्दा वेदका ध्वनिहरूले मात्र गर्न सक्छ। अलिक अङ्ग्रेजी सामान्य त्यो पढाइले गर्दा यी अवयवहरू सक्रिय हुन सक्दैनन्। त्यही भएर पनि हामीलाई सुन्दा किन आनन्द आउँछ त भन्दा त्यहाँभित्र भएका ती अङ्ग अवयवहरूमा त्यो सिन्चित हुन्छ, त्यहाँभित्र गएर उसले प्राप्त गर्छ, खुराक लिन पाउँछ उसले। त्यही भएर अहिले यो अध्यात्मको कुरा गर्नु, ध्यानका कुरा गर्नु, योगका कुरा गर्नु, यी सबै कुराले के राख्छ त भन्दाखेरि संस्कृतभित्रको त्यो शक्ति हो, त्यो ध्वनि, त्यो भित्रको ध्वनि, त्यो ऊर्जाले गर्दा त्यो झङ्कार गरेर आउँदाखेरि चाहिँ त्यहाँभित्र उपचार नै हो, एउटा उपचार पद्धति नै हो।
तपाईँ हामीले पढ्न नसके तापनि वेद ध्वनिहरू सुन्यौँ भने अर्कै आनन्द प्राप्त हुन्छ। जस्तै हामीले व्याकरण पढ्दा विभिन्न माहेश्वर सूत्र ऐ रेल रेक एवं अय छ लड यमगणनम झ व य गणदस जब गणदस ख फ ठ थ च ट क प य स स स हल आदि गरिएका विभिन्न माहेश्वर सूत्रहरू पढ्दै गर्दाखेरि त्यो झङ्कार प्राप्त हुन्छ। अर्थात् हामीभित्र रहेका उच्चारण अवयवहरू निस्किएर रहेका मस्तिष्कमा भएका विभिन्न कुराहरू आफै प्रज्वलित हुन, उनीहरू प्रदीप्त हुन पाउँछन् अथवा उनीहरू खेल्न खुसी हुन पाउँछन् र हामीभित्रको क्षमताको स्वतः उजागर हुन्छ। मस्तिष्कको उपचार त्यसै हुँदा हुँदै जान्छ। त्यही भएर अध्यात्ममा लागेको मान्छेहरू तपाईँहरूले देख्नुभएको होला, ऊ मनोरोगी कहिले पनि हुनु हुँदैन। उसले के बुझेको हुन्छ त भन्दा उसको चेतना नै अत्यन्त द्रुततर हिसाबले उसले अत्यन्त दीर्घ सोचेको हुन्छ, सुदीर्घ सोचेको हुन्छ। यो कुरा विचार गर्नुपर्छ। त्यो अध्यात्मले अथवा संस्कृत शिक्षाले हामीलाई दिन्छ। हजुरको आशय के थियो भन्दाखेरि यो प्रश्न के हुन्छ, संस्कृतको अध्ययनले के के गर्छ त भन्दा सबै चिज मानव जीवनलाई आवश्यक पर्ने सम्पूर्ण चिज नै संस्कृत शिक्षाले दिन सक्छ। त्यसलाई बुझेको खण्डमा मैले अति छोटोमा भने यसको अवलम्बन गरेर एकचोटि आफूले स्वाद पाइयो भने आहा हो रहेछ भन्ने कुरा मान्छेले महसुस गर्छ। तर अब नजिकबाट कुनै पनि चिजलाई नजिकबाट नदेখিकन कुनै पनि विश्वास हुँदैन भने चाहिँ मान्छेले एकपटक यसको रसास्वादन गरेर सुनेर बुझेर गर्न सक्छ। आफै अध्ययन गर्न नसक्दा पनि विभिन्न आजभोलि युट्युबबाट के केबाट भिडियोहरू हेऱ्यो, अडियो सुन्यो भने पनि उसले एकचोटि आनन्द आँखा चिम्लेर संस्कृतका कुराहरू सुन्ने अभ्यास गर्यो भने उसले त आफै अनुभव गर्छ। यो विषय सत्य कुरा हो।
हजुर, एकदम यहाँले त्यो विषयमा पनि प्रकाश पारिदिनु भयो। अब हामी अर्को विषयमा जान्छौँ। हामी कहाँबाट आयौँ र कहाँ जाने हौँ, त्यो विषयमा पनि यहाँको दर्शनले के भन्छ?
एकजना कविजीको कविता चाहिँ कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। बुद्धि विनोदमा के छ त भन्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, अर्थात् आमाको गर्भमा प्रवेश गर्नुभन्दा अगाडि म कहाँ थिएँ र अहिले यहाँ छु र पछि यो शरीर फुत्त छोड्ने बित्तिकै, जब यो आत्माले फुत्त शरीर छोड्ने बित्तिकै त शरीर ढल्छ, शरीर त माटोमा मिल्छ। अब यो त्यो आत्मा कहाँ उडेर जान्छ भन्ने सन्दर्भमा यहाँ गर्दाखेरि जसरी यथा नद्यः स्यन्दमाना समुद्र, जसरी नदीहरू समुद्रलाई प्राप्त गर्न भनेर दौडेका छन् र समुद्रलाई प्राप्त गरिसकेपछि शान्त भएर नाम रहँदैन, केही रहँदैन, उनीहरूको त्यो आवाज आउँदैन भने चाहिँ हामी जीवात्माहरू पनि परमात्मा पुगेपछि शान्त स्वरूपले रहन्छौँ। त्यो हाम्रा वासनाको क्षय भइसकेपछि हामीले सूक्ष्म सूक्ष्म शरीरभित्रका सम्पूर्ण कर्महरू, कर्मको वासना पूर्ण भइसकेपछि हामी समुद्रमा नदी मिलेर शान्त भए चाहिँ हामी पनि शान्त हुने विषय हो। अब हाम्रो शरीर मर्छ, आत्मा नमर्ने विषय छ। यो बुझ्नुपर्ने कुरा के छ भने त्यो गर्भमा आएर आत्मा प्रवेश गर्छ र शरीरलाई छोडेर फेरि आत्माले गएर अर्को शरीर लिन्छ। लुगा पुराना जसरी त्यजेर यो देहले रूप बदल्छ हेर। जसरी हामीले लुगा फेरे चाहिँ त्यो आत्माले शरीर फेर्छ के। अहिले मेरो शरीर लियो, मैले शिरदेखि पाउसम्मको यो सोमनाथ कोइराला भनेर लिएको छु। अब यो आत्माले अर्को शरीर लिने बित्तिकै यो शरीर ढल्छ, माटो भइहाल्छ। त्यस्तै तरिकाले हिजो हामी त्यो परमात्माको अंशबाट आएका हौँ, आज पनि परमात्माको अंश रूपले छौँ र भोलि पनि रहन्छौँ भन्ने यो भावलाई हामीले बुझ्नुपर्छ। त्यही भएर म गर्नेवाला हुँ, म खाउँ मै लाउँ, सुख सयलवा मोज म गरौँ, म बाँचुँ मै नाचुँ, अरू सब मरुन् दुर्बलहरू, भनी धारा धस्ने अबुझ सठ देखिन्छ कपरी, चिता खितका छोडी अब यसित हाँस्यो मरी मरी। जुन यो भाव छ नि, म खाउँ मै लाउँ म के के नै गर्छु भन्ने भाव, यसलाई छोड्नुपर्छ। राजा महाराजा जोसुकै पनि आएपछि एक दिन मिति पुगेपछि जानुपर्छ। काल आएर लान्छ भन्छन् नि मान्छेले, काल भनेको त समय हो। कालले लान्छ भन्नुको अर्थ समय भएपछि जानुपर्छ भन्ने कुरो। काल भनेको दारा भएको सिंह भएको चिज होइन, काल भनेको समय हो। समय आएपछि सबै जानुपर्छ भने चाहिँ हामी आत्मा परमात्माको अंश हौँ, अंश रूपले छौँ र भोलि परमात्माकै हुनेछौँ। हामीले लाने केही पनि होइन, जस्तो आयौँ त्यस्तै जानेछौँ भन्ने भाव बुझ्नुपर्छ। हामी भनेको वास्तवमा भन्नुपर्दा शरीर रूपले होइन कि आत्मा रूपले रहन्छौँ। हामीले म भनेर आत्मालाई भनेको, यो शरीरलाई त मेरो हो भन्छौँ, मेरो शरीर मेरो हात भन्छौँ, भन्दा मेरो भन्नेवाला म भनेकै आत्मा हो। आफूले यसरी बुझ्नुपर्छ। अब यो छोटो समयमा यो अलि दर्शनको कुरा नबुझिएला, तर तपाईँ हामीले म भनेर शरीरलाई भनेको होइन, म भनेर आत्मालाई भनेको, यो कुरा बुझ्नुपर्छ। र म परमात्माको अंश हुँ भन्ने बुझ्नुपर्छ। र म शरीरलाई छोडेपछि फेरि मर्नेवाला होइन, म परमात्मालाई प्राप्त गर्न जान्छु भन्ने भावलाई पनि बुझ्नुपर्छ। यही कुरा नै हो वास्तवमा जीवनमा बुझ्नुपर्ने कुरा र शास्त्रले निर्देशन गर्न खोजेको कुरा नै यही हो।
हजुर हजुर, शास्त्रीय निर्देशनहरूलाई हामीले पालना गर्ने हो भने वास्तवमै महत्त्वपूर्ण परिवर्तन हाम्रो जीवनमा हुने रहेछ भन्ने एउटा पुस्तक पनि मैले अध्ययन गरेको थिएँ, यो पूर्वीय सभ्यता विश्वविख्यात विद्वानहरूका दृष्टिमा भनेर प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले त्यो अनुवाद गर्नुभएको थियो र मेघालयको शिलाङको एकजना लेखकले त्यो अनुवाद गर्नुभएकोमा पाश्चात्य विद्वानहरूले आज जुन आविष्कार हामीले संसारलाई दिएका छौँ त्यसमा सबै then भनेको त्यही भारतवर्षको then हो, त्यही शून्य अङ्कको then हो, हामी उनीहरूप्रति चिरऋणी छौँ भन्ने भावहरू चाहिँ पाश्चात्य जगतले चाहिँ त्यसरी स्वीकार गरिसक्यो, तर हामी आफैले चाहिँ आफ्नो हिरा चिन्न नसकेको अवस्था हो कि भन्ने पनि देखिराखेको छ। र यसरी हेर्दाखेरि जीवन र जगत अनि ईश्वरका विषयमा हामीले संक्षिप्त रूपमा बुझ्नु पर्यो भने के बुझ्न जरुरी छ?
जीवन जगत र ईश्वर यो अभिन्न जोडिने कुरा हो। जीवन भनेको हामीले जन्मिसके पछाडि मृत्यु पर्यन्त यो आरोह अवरोह बिताएर यो बिताउने समय एउटा जीवन हो। हामीलाई जीवित गराउने ईश्वर छ, शरीरभित्र रहेको ईश्वर नै हामीलाई बचाउनेवाला हो। अहिले तपाईँलाई कसैले बाबा भनेको होला, कसैले श्रीमान भनेको होला, कसैले छोरा भनेको होला, कुन समय त भन्दा तपाईँभित्र रहेको ईश्वर तपाईँसँग हुन्जेल तपाईँलाई सबैले सम्बोधन गर्छन्। तपाईँभित्रको ईश्वर फुत्त हिँड्ने बित्तिकै के गर्छन् त भन्दा तपाईँलाई लास भन्छन्। यो कुरा छ। शिव भन्ने शब्द छ, शिवमा इकार छ, इकार हटाउने बित्तिकै शव हुन्छ। त्यो इकारको भनेकै ईश्वर हो। यो कुरा बुझ्नुपर्छ। र जगत भनेको चाहिँ जीव, जगत र ईश्वर। यो जीव कहाँ बस्छ? यो जगतमा बस्छ। संसारको बारेमा पनि बुझ्नु पर्यो हामीले, कसरी बस्छ यो जीव, किन भोगिरहेको छ, कसरी खाइरहेको छ, खानेवाला को, बोल्नेवाला को, हिँड्नेवाला को हो। यो कुरा एउटा विषय हो, जगतको कुरा रह्यो। अब जीव को गर्नेवाला, भोग कसले कसले गरिरहेको छ, यो शरीरलाई माध्यम बनाएर भने यो जीवले भोगिरहेको छ। अब ईश्वर भनेको साक्षी रूपले तटस्थ बसेको छ। जस्तै एउटा पिपलको रुखमा दुईटा चरा छन्। यो उपनिषदले भागवतको दृष्टान्त आउँछ। एउटा चरो टन्न खान्छ, दुब्लो पातलो छ, दुखी छ, सुखी छ। एउटा चरो खाँदै खाँदैन आनन्द छ भने जस्तै त्यो नखाने चरो आत्मा ईश्वर रूपले रहन्छ। खाने चरो भनेको भोक्तावाला, भोग गर्नेवाला जीव हो। यसरी अर्थ गरिएको छ त भन्दाखेरि जीव संसारमा हामी शरीरलाई प्राप्त यो जीवात्माले शरीरलाई धारण गरिसकेपछि ईश्वरका माध्यमले जगतमा भ्रमण गर्छ र त्यही भएर जीव, जगत र ईश्वरको अन्योन्याश्रित सम्बन्ध छ, जसले त्यो जीवात्माले जगत र ईश्वरलाई बुझ्नुपर्छ र जगतलाई त्याग्नुपर्छ र ईश्वरलाई अवलम्बन गर्नुपर्छ। यो कुरा बुझ्नुपर्छ। जगतमा रहँदा रहँदै पनि ईश्वरलाई अँगाल्नेवाला जीव नै सफल जीव हो, त्यो तपाईँ हामी हो। तर जो जगतको पछाडि हो खाना लाइयो, मिठो लाउन पाइयो, आहा कति मजा आयो भोग गर्न भनेर जाने मान्छेले जसले ईश्वरलाई भुल गरेको छ उसले जगतमा दुःख पाउँछ। यति मात्रै कुरा हो। अति संक्षिप्तमा भन्नुभएको थियो हजुरले, मैले जीव, जगत र ईश्वरका बारेमा छोटोमा बताएँ।
हजुर हजुर, जीवन जगत र यो ईश्वरको विषयमा यहाँले संक्षिप्त रूपमा प्रकाश पारिदिइसक्नु भएको छ। अब एउटा विषयमा हामी प्रवेश गरौँ। यो शिक्षा भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण, चरित्रवान नैतिकवान बनाउने भन्ने कुरा धेरै महत्त्वपूर्ण हो भन्ने कुरा हामी सबैले स्वीकार गरिरहेकै छौँ। हामी कक्षा चढ्दै पढ्दै जाँदाखेरि, बढ्दै जाँदाखेरि त हाम्रो शान्ति, आनन्द, अमन चैन बढ्दै बढ्दै जानुपर्ने हो। तर जति जति हामी डिग्री हासिल गर्छौँ, जति जति पिएचडी हासिल गर्छौँ, जति जति उपाधिहरूबाट विभूषित हुन्छौँ, सम्मान पुरस्कृत प्राप्त गर्छौँ, सम्मानित हुन्छौँ, तर हाम्रो आनन्दको त्यो स्तर हेर्ने हो भने अथवा शान्तिको स्तर हेर्ने हो भने, अमन चैनको स्तर हेर्ने हो भने हामी एकदमै क्षीणहीन बनिरहेका छौँ। वास्तवमा हाम्रो शिक्षामा के कमी छ र अबको शिक्षा कस्तो हुनुपर्छ आचार्यज्यू?
वास्तवमा शिक्षाको विषयमा यो गम्भीर विषय पनि हो, छोटो समय भन्दा पनि एउटा चिन्तन र यो चिन्ताको विषय पनि शिक्षाको कुरा रहन्छ। जुन शिक्षा र विद्याले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ, तपाईँलाई शान्ति प्राप्त हुन्छ, त्यो असल विद्या हो। तपाईँलाई मनलाई शान्त बनाउँछ, त्यो असल विद्या हो। अहिलेका यी शिक्षा, यी व्यवसायिक शिक्षालाई वास्तवमा शिक्षा शब्दले, ज्ञान शब्दले परिभाषा गर्न सकिँदैन। अहिले त कहाँ पैसा आउँछ त्यही विषय पढ्ने हुन्छ। अहिले पैसाका लागि विषय पढ्ने हो। आनन्द र आफ्नो स्वान्त सुखाय भन्ने छ, आफ्नो सुखका निम्ति, आनन्दका निम्ति विद्या पढ्ने भन्ने परम्परा हराइसक्यो। अमेरिका जान के पढ्न पर्दा अमेरिका गइन्छ, अस्ट्रेलिया के पढ्दा गइन्छ, मैले के गर्दा पैसा कमाउँछु भन्ने हिसाबले पैसा कमाउने उद्देश्यले पढिएका अहिलेका व्यावसायिक शिक्षाले आत्मसन्तुष्टि दिन खोज्दैन। हजुरले लक्षित गर्न खोजेको शिक्षा भनेको यो आत्माको शान्तिको शिक्षा हो, स्वान्त सुखाय आफू आनन्दको शिक्षा हो। यो शिक्षा व्यापारिक शिक्षा होइन। यो आफू आनन्द लिने र आफू खुसी हुने, आफूले आफूलाई चिन्ने शिक्षा हो। तिमी को हौ भन्ने कुरालाई बुझाउने शिक्षा हो यो। अब अहिलेको शिक्षा भनेको राज्यले लगानी गरेको यी सबै शिक्षाहरू यो व्यापार हो। किनभने मैले यति पढिसकेपछि यति पैसा पाउँछ र यो जागिर खानाका निम्ति भनेर पढिएको हुन्छ। त्यही भएर हरेक व्यक्ति दुखी छ। उसले डिग्री हासिल गरेको छ तर रुएको छ ऊ, एकान्तमा बसेर रुन्छ ऊ। किन त भन्दा उसले त शान्ति कहाँबाट प्राप्त हुन्छ भन्ने शिक्षा कहिल्यै महसुसै गरेन। आँखा चिम्लिएर पढ्ने शिक्षा हो हाम्रो, नसुनिकन पढ्ने, एकान्तमा गएर ध्यान गर्ने शिक्षा हाम्रो आनन्द दिने शिक्षा हो। तर अहिले त कस्तो त भन्दा हाम्रो पूज्य स्वामी ब्रह्मलीन स्वामीजीले भन्नुहुन्थ्यो, जब व्यक्तिले डिग्री हासिल गर्छ तब उसको विद्यार्थी जीवन प्रारम्भ हुन्छ भन्नुहुन्थ्यो हाम्रो स्वामीजीले, डाक्टर स्वामी रामानन्द गिरीजीको भनाइ हो यो। त्यस्तै अब त डिग्री हासिल गर्ने एउटा खोस्टो लिनु नै शिक्षा हो, म जान्ने भइसकेँ भनेर घोषणा गर्छौँ हामी। त्यो डिग्री त एउटा प्रक्रिया हो। ज्ञान के हो त भन्दा जसले आफूले आफूलाई चिन्नका निम्ति, संसारलाई बुझ्नका निम्ति र आफ्नो शरीर छोडिसकेपछि अलिकति जाँदाखेरि बाटोमा लाने पुण्य कमाउनका निम्ति जसले ज्ञान अध्ययन गर्छ ऊ सुखी छ, भित्रैदेखि सुखी छ। अब अहिले बाहिरका व्यापारिक शिक्षा पढेर अनि भड्किएका आत्माहरू यो तरिकाले जुन एउटा समाजमा दुखी छ मान्छे, हरेक दुखी छ, ए यो मलाई कोही मान्छेसँग बस्नै हुँदैन अहिले, उसले दुःख सुनाउन थाल्छ, संसार सुनाउन थाल्छ, किनकि मान्छेभित्र दुःखै दुःख छ। के कारणले गर्दा? सुख प्राप्त गर्ने उसले विद्या संस्कार सिकेकै छैन, त्यो अनुसारको शिक्षा हासिल गरेकै छैन, आफूले आफूलाई बुझेकै छैन, कसरी भोग गर्ने। मान्छेले मजासँग 84 व्यञ्जन सामान तयार गर्छ तर खाना स्वाद लिन जानेको छैन। जसले अध्यात्म बुझेको छ उसले खाना पनि जान्दछ, बोल्न पनि जान्दछ, स्वाद लिएर गर्न जान्दछ कुनै पनि विषयमा। उसलाई के थाहा हुन्छ त भन्दा यो शरीर केही समय भोग गर्नका निम्ति हो, म भोग गर्नेवाला होइन, भोग गर्नेवालालाई पनि जान्नेवाला हो, त्यही भएर केही छैन भनेर उसले आफूले आफूलाई सम्झाउन सक्छ। दुःखमा पनि यो शरीरलाई पीडा भएको छ भने यो शरीरको धर्म हो, म त आत्मा हो भनेर आफूले आफूलाई बुझाउन सक्छ। जसले अध्यात्मको शिक्षालाई अवलम्बन गरेको छैन, जानेको छैन, ऊ दुःखी छ, उसले ज्ञान प्राप्त गरेकै छैन। मात्र उसले रोबोटले जस्तो सुँगाले रटे चाहिँ रट्छ, पैसा कमाउँछ, जागिर खान्छ, बस्छ, बास, त्यति मात्रै हो। त्यो एउटा हामीलाई पशु भनिन्छ जसलाई, जो पासमा दाम्लोमा बाँधिएका जति सबै पशु हौँ हामी, हामीलाई व्यवहार रूपी बन्धन, अज्ञान रूपी यो व्यवहारले बन्धनमा बाँधिरहेको छ भने त्यसबाट फुकेका जति मात्रै पशुपति हुन्। त्यही भएर जसले अध्यात्म मार्गलाई अवलम्बन गरेको छ ऊ पशुपति भावमा बसेको हुन्छ। जसले व्यापारको मार्गले गर्दा कमाउने मात्रै, खाने मात्रै जीवनमा भन्ने गरेको छ ऊ पशु नै भावमा बसेको हुन्छ। वास्तवमा भन्दा यो कुरालाई यसरी बुझौँ कि अज्ञानता जति पनि भएका व्यावसायिक शिक्षा भनेको अज्ञानका यी प्रधान अज्ञान प्रधान छन् र संस्कारयुक्त शिक्षा अध्यात्म शिक्षा ज्ञान प्रधान छ। जो ज्ञानमा छ, ज्ञान मर्दछ हाँसेर रोही विज्ञान मर्दछ भनिएको छ। यही कुरालाई जसले ज्ञानको मार्ग अवलम्बन गरेको छ ऊ आफूदेखि आफैदेखि सन्तुष्ट छ, ऊ खुसी छ, एक्लै हाँस्न सक्छ, एक्लै रुन सक्छ। तर अहिले बाहिरको समाजको मान्छे ढोका थुनेर एक्लै बस्न सक्दैन, उसलाई डराउँछ, किनकि उसले आफूले आफूलाई चिनेकै छैन। आँखा खोलेर संसारभरि सुख खोज्छ, आँखा चिम्लिँदा उसले आनन्द प्राप्त गर्थ्यो भने आँखा चिम्लिँदा आनन्द प्राप्त हुने शिक्षा नै संस्कारयुक्त शिक्षा हो, जसले जीवनमा खुसी बनाउँछ। यो शिक्षाको पछाडि लाग्नुपर्छ। यसैलाई भनिन्छ आध्यात्मिक ज्ञान।
हजुर, एकदमै यहाँले संस्कार संस्कृतिको संरक्षणको विषय साथसाथै मानव सफल हुनु पर्ने सन्दर्भमा अहिलेसम्म गर्न नभ्याएको काम र नगरी नहुने काम चाहिँ के होला, त्यो विषयमा बताइदिनु।
हामीले अघि पनि त्यो विषय दोहोरिन्छ, आफूले जीवनमा गर्नै पर्ने भनेको आफूले आफूलाई चिन्नुपर्छ एउटा कुरा, आफूले आफूलाई चिन्न पर्छ एउटा कुरा, र सुख र दुःख माथि रहेको त्यो आनन्द वस्तु कहाँ प्राप्त हुन्छ, जुन आनन्द यसरी आओस् फर्केर कहिले नजाओस्, दुःख यसरी जाओस् फर्केर कहिले नआओस् भन्ने भावलाई मनमा राख्नुपर्छ। त्यो अटल आनन्द सधैँभरि दीर्घ आइरहने आनन्दको खोजीमा हामी लाग्नुपर्छ। र सामान्य अर्थमा मानव जीवन पाइसकेपछि पशु जस्तो दाम्लामा बाँधिएर छोराछोरी जन्माउने, दुई चारजना छोराछोरी जन्माउने अनि मर्ने काम गर्न हुँदैन। समाज र राष्ट्रका निम्ति केही गर्नुपर्छ। र मानव प्राणीहरूमध्ये सर्वश्रेष्ठ प्राणी भएको हुनाले प्राणीले प्राणीलाई कहिले पनि भेदभाव विभेद गर्न हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ। र मान्छेले मात्र खानुपर्छ भन्ने भाव राख्न हुँदैन कि भगवानको सृष्टिमा यो बिरुवा वृक्षले, पशुहरूले, जनावरले, पंक्षीहरूले, किटा फट्याङ्ग्रा के खायो भन्ने पनि भाव अलिक उदार भाव राख्नुपर्छ, अनुदार भावलाई हटाउनुपर्छ। र परोपकाराय सताम विभूतये, परोपकारको भावलाई राख्नुपर्छ। यही नै कुरा हो। सत्य बोल्नुपर्छ, उपकारको भाव राख्नुपर्छ, दुखी गरिबहरूलाई केही सेवा गर्नुपर्छ, आफ्नो कर्तव्यबोध गर्नुपर्छ, ऋषिहरूले देखाएको बाटोमा हिँड्नुपर्छ, आफ्ना पुर्खाहरूले पितृहरूले देखाएको बाटोमा हिँड्नुपर्छ। यही नै कुरा हो। र मूलभूत कुरा चाहिँ आनन्द प्राप्त गर्नुपर्छ। त्यो आनन्द यसरी आओस् कि फर्केर कहिले नजाओस्, त्यो भावमा जानुपर्छ। र आफूले आफूलाई चिन्ने कोसिस गर्नुपर्छ। एकान्तमा गएर तिमी को हौ, तिमी कहाँ जान्छौ अबको 20 वर्षपछि, अबको 50 वर्षपछि तिमी कहाँ हुन्छौ भनेर आफैले आफूलाई सोध्नुपर्छ, यो शरीरलाई सोध्नुपर्छ। त्यही भएर सफल जीवन, सफल व्यक्ति को हो त भन्दा जसले आफूले आफूलाई चिनेको छ ऊ सफल छ। आफूले आफूलाई नचिनेको मान्छे ऊ विफल छ, ऊ दुखी छ। यही कुरालाई मनन गर्नुपर्छ। अब सफलताका त अरू त के, जो सन्तुष्ट छ ऊ नै सफल भन्ने होला, अरू के भन्ने र।
हजुर, यहाँले हाम्रो यो जीवन जगत सफलता लगायत विविध विषयमा चाहिँ प्रकाश पारिदिनु भएको छ र आज हामीलाई यो प्रेरणादायी अन्तर्वार्ता श्रृङ्खलामा समय प्रदान गरेर यो अनमोल ज्ञान प्रदान गर्नुभएको छ। जाँदा जाँदै यहाँलाई यो आजको बसाइमा खास गरी भन्नुपर्दा अरुण आध्यात्मिक प्रतिष्ठान अथवा महेश संस्कृत गुरुकुलको सन्दर्भलाई लिएर अथवा आजको विषयवस्तुलाई लिएर यो कार्यक्रमको उत्तरार्ध खण्डमा यहाँले भन्न चाहेको, यो अन्त भन्न नपाएको तर आज यहाँ भन्नुपर्छ यो कुरा चाहिँ भन्ने लागेको केही विषयवस्तु छ भने यहाँले राखिदिन सक्नुहुनेछ।
मेरो चाहिँ विशेष गरेर सबैलाई के अनुरोध छ भने अभियानहरू सञ्चालन हुन्छन्, तपाईँले सहयोग अभियानमा सहयोग गरे नगरे तापनि त्यो अभियानहरू पूर्ण हुन्छन्। त्यस्तै तरिकाले तपाईँको सौभाग्यले तपाईँ जोडिन पाउनु भएको छ भने कुनै पनि पवित्र अभियानहरूमा तपाईँ जोडिनुहोस्। र म यहीँ गर्नुपर्छ, देवघाटमा गुरुकुलमा गएर गर्नुपर्छ, भोजपुरमा आएर अरुण आध्यात्मिक प्रतिष्ठान या अरुण आध्यात्मिक विद्यापीठमा गर्नुपर्छ भनेर म भन्दिनँ। जहाँ जहाँ संस्कारयुक्त शिक्षाहरू धर्म संस्कार संस्कृतिका लागि खोलिएका सङ्घ संस्थाहरू छन् भने त्यहाँ तपाईँले योगदान पुर्याउनुपर्छ। सकिन्छ तपाईँले आफै अध्ययन गर्नुहोस्, सक्नुहुन्न भने अरूका छोराछोरीले अध्ययन गरेका सङ्घ संस्थाहरूमा सरसहयोग गर्नुहोस्, आफ्नो जीवनलाई धन्य बनाउनुहोस्। तपाईँ यसरी बाँच्नुहोस् कि रमाएर बाँच्नुहोस्, यही कुरा छ। जीवनमा आएर त्यत्तिकै खानु र लाउनु जीवन भए जिउनु हरेके, महाकवि देवकोटाले भनिदिनु भयो। एउटा मुना मदनको श्लोक उच्चारण गर्छु म। चार नै दिनको यो पापी चोला यो मैलो गुमानी, आखिर एक दिन हावाले छर्छ एक मुठी खरानी। यस दुर्गन्धित संसारमा बसेर पनि एउटा सुगन्ध राम्रो प्रकारको त्यो एउटा सुन्दर स्वर्गको कल्पना गरेर सुखी हुने अभ्यास गरौँ। र अन्तिममा तपाईँ हाम्रो शरीर त खरानी नै हो, यो माटोको बिछौना माटोको सिरानी हो। मिल्नुमा छ, मिल्नु चाहिँ माटोमा भएर खरानी, माटोमा खरानी भएर हामी मिल्ने भएको हुनाले यो खरानी हुने शरीरका पछाडि भन्दा पनि त्यो भित्र यो शरीरलाई स्वस्थ राख्ने, जीवन्त राख्ने त्यो भित्रको आत्माको चिन्तन गरौँ। त्यो आत्माले सधैँभरि तपाईँलाई बचाउँछ। यो शरीर छोडेपछि त्यो आत्मा फेरि अर्को शरीर त लिइ नै हाल्छ। त्यही भएर अस्थायी चिजमा भन्दा स्थायी चिजमा लाग्नुपर्छ। हामी छिटो नासिने भन्दा पनि कहिले ननासिने चिजको पछाडि लाग्नुपर्छ। यही कुरा मेरो सबैलाई आग्रह छ। र तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँ त्यही ठाउँमा बसेर तपाईँले धर्मका निम्ति, संस्कारका निम्ति, संस्कृतिका निम्ति, राष्ट्रका निम्ति केही गर्नुहोस्। तपाईँका भोलि भावी पुस्ताले मेरा हजुरबुवालेसम्म त मेरा बालाई फलानु व्यक्ति पुस्तासम्म राम्रोसँग धर्मको पुस्तान्तरण गरेका रहेछन्, फलानु पुस्ताले गर्दाखेरि चाहिँ आज म अरू धर्मको गुलामी हुनु पर्यो, मेरा फलानु पुस्ताले गर्दा धर्म नसिकाइदिएको भएर आज हामीहरूको दास बन्नु पर्यो भन्ने भाव राख्यो भने तपाईँ कृतज्ञ हुनुहुन्छ। त्यही भएर तपाईँका बाले, तपाईँका आमाले तपाईँलाई जस्तो रूपमा धर्म संस्कार संस्कृति सिकाउनु भयो, तपाईँले आफ्ना सन्तानलाई त्यही रूपमा हस्तान्तरण गर्नुहोस्। किनकि तपाईँ इतिहासमा कलङ्कित पुस्ता बन्न तपाईँलाई छुट छैन। तपाईँलाई तपाईँका भोलिका भावी पुस्ताले तपाईँलाई श्राप नगरून्। त्यही भएर पुर्खाले बचाएको धर्म आफ्ना सन्ततिलाई हस्तान्तरण गर्नका निम्ति तपाईँ कन्जुसाइ नगर्नुहोस्। मेरो यही आग्रह छ। तपाईँलाई सफल हुने सूत्र शास्त्रहरूले बताएका छन्, शास्त्रको अध्ययन गर्नुहोस्। तर केही नबुझिकन मैले बुझेको छु भन्ने भाव कहिले पनि नगर्नुहोस्। कुनै पनि विषयमा बोल्नुपर्दा तत् विषयमा अलिकति जानकारी राख्नुपर्छ। आजको समाज कस्तो छ भन्दा केही नबुझ्दा पनि उसले मैले बुझेको जस्तो ठान्छ, बुझकट ठान्छ। ओ यही हो अज्ञानता। यो अज्ञानताबाट टाढा बस्नुहोस्। सबैको जीवन उल्लासमय रहोस्, आनन्दमय रहोस्, अध्यात्ममय रहोस् भन्ने शुभकामना साथमा सबैका हृदयमा ईश्वर हुनुहुन्छ। ईश्वर नआउने बित्तिकै मान्छे प्याट्टै मर्छ, ईश्वरले छोडेर हिँड्ने बित्तिकै हो। तिनै ईश्वरलाई म पनि नमस्कार गर्न चाहन्छु अन्तिममा। र तिनै हृदयमा भएका हरिलाई तपाईँले पनि चिन्ने कोसिस गर्नुहोस्। मेरो यही प्रार्थना छ, यही कामना छ।
हस्, अस्त व्यस्त जीवन बाँचिरहेको वर्तमान समाजलाई व्यस्त मस्त हुने कला अनि जीवन दर्शन आज हामीलाई यहाँले प्रदान गर्नुभएको छ। यहाँको यो अत्यन्तै महत्त्वपूर्ण समय अनि विचार, दृष्टि र दर्शनका सन्दर्भमा गरिएको कुराकानीबाट हामी सबैले आफ्नो जीवनलाई परिवर्तन गर्न सकौँ र यहाँले प्रदान गर्नुभएको समयप्रति फेरि पनि हामी यो नरुजल एकाडेमीको यो युनिट प्रेरणादायी अन्तर्वार्ता श्रृङ्खलाको युनिटको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु।
हस्, हजुरहरूलाई पनि धन्यवाद। आयोजकप्रति, त्यसै गरेर हाम्रो हजुर प्रस्तोता नवराज गुरुप्रति, सबैप्रति सतत नमन छ। यो अवसर प्राप्त गर्नुभएकोमा फेरि फेरि यस्ता सत्सङ्गी कार्यक्रमहरू भइ नै रहन्। आफूले गर्न सक्ने योगदान सबैले आफ्नो क्षेत्रबाट गरौँ। मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा हजुरहरूप्रति आभारी छु। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।
त आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ आचार्य सोमनाथ कोइरालाज्यूसँग। उहाँसँग हामीले जीवन, जगत, शास्त्र, त्यसै गरी गुरुकुल लगायत विभिन्न विषयमा चाहिँ हामीले कुराकानी गरेका छौँ। आजको यो कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया यहाँहरूले यो लाइभको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ अथवा थप जिज्ञासा भएको खण्डमा पनि यहाँहरूले हामीलाई त्यो जिज्ञासा उपलब्ध गराउन सक्नुहुनेछ। फेरि पनि हामी अर्का अतिथिका साथ अर्को श्रृङ्खलामा प्रस्तुत हुने नै छौँ। अर्को श्रृङ्खलामा हामी एकजना बहुमुखी प्रतिभाशाली शिक्षक उहाँ आउँदै हुनुहुन्छ। अर्को श्रृङ्खलामा उहाँलाई हामी नाकले मुरली बजाउने शिक्षक पनि हुनुहुन्छ। प्रतिभा हरेक मान्छेसँग विभिन्न किसिमका प्रतिभा हुने गर्दछन्। त्यसै गरी उहाँ स्काउटको ट्रेनिङ गराउने ट्रेनरदेखि लिएर विभिन्न क्षेत्रको ज्ञान हासिल गर्नुभएको एकजना धनबहादुर तेलैजा गुरुङ पाँचथरको आदरणीय प्रधान अध्यापकसँग अर्को संवाद हामी गर्नेछौँ। त्यो संवाद यहाँहरूलाई पनि पक्कै सुन्न मन लागेको खण्डमा अवश्य पनि यहाँहरूले यो लाइभ हेर्नु नै हुनेछ। उहाँसँग गीत गायन, वाद्यवादनदेखि लिएर हरेक किसिमको ज्ञान अनि शिक्षणमा कसरी उहाँले परिवर्तन ल्याउनु भएको छ पाँचथर जस्तो ठाउँमा भन्ने विषयमा हामी फेरि अर्को कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अत्यन्तै तेजस्वी, ओजस्वी अनि यशस्वी अतिथि आचार्य सोमनाथ कोइरालाज्यू र म प्रस्तोता नवराज भट्टराई कोहम बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्। हार्दिक आभार, हार्दिक धन्यवाद। नमस्कार, शुभरात्रि।